एकजनाले 10-12वटा सेयर गरौँ न, कन्जुसाइ नगरिकन गरौँ त, फटाफट गरौँ, ट्याप ट्याप पनि गरौँ। जम्मा 4.3K भएको छ अहिले। 40जनाले ड्याङ ड्याङ गरौँ, एकैछिन गरौँ न, 10-15 मिनट एक गरौँ ल, ठ्याक्कै 100जना हुन्छ। अनि त्यसपछि हामी स्टार्ट गरौँला कुराकानी। ल सेयर गरौँ त, भट्टाभट सेयर गरौँ त, बोल्दै पनि जाउँ न।
मैले टिटिएल कति दिन फाल्नु भएन हजुरले?
मैले थोरै मात्रै बुक गरेँ, जम्मा थोरै 100 किता मात्रै बुक गरेँ मैले त।
कतिमा 48मा होला सर?
अँ त्यस्तै माथितिर अलिकति फाल्ने, अनि अब त्यसलाई वेट गर्नुपर्छ, त्यो सबै थप्नु नि हुँदैन, तल आएको बेला बरु थप्ने हो।
मैले 45मा फालिदिएँ सबै।
ए माथि आउनु।
48बाट एमकेटी हानेको 45 परेछ सरदरमा।
ए
फेरि उठाउने हो सर, त्यसलाई उठाउने हो, हाम्रो स्टक हो त्यो। अब टिटिआरलाई म ऊ के अरे हिमस्टारलाई बेचिहालेको अरे बेलैमाथि टाउको समातिरह्यो त्यस्तै त हुन्छ।
पनि जान्छ तपाईँको 1200-1300सम्म होला।
कहाँ पुग्यो अब लास्टमा?
माइकलाई बोल्ने बेला मात्रै अनम्युट गर्नु होला, पछि म्युट गरेर राख्नु होला है। हाम्रो सिप्रा म्यामको पनि माइक अनम्युटै छ।
सर सर, यो आइसिएफसीमा आज बायर बढी आएको हो कि के हो, एकचोटि हेरिदिनु त सर।
हजुर म्याम। हजुर नमस्कार। ए आज त कुनै समग्र फाइनेन्समै बाहिर आएको छ नि त,
सबै फाइनेन्समा प्लस हो आज।
फाइनेन्सहरूमा सबैमा बाहिर आएको छ।
अनि के यो बढ्ने नै हो अब फेरि यो भोलि बुक क्लोज हो नि त यसको?
ऊ क्यास मात्रै दिए होइन र आइसिएफसीले,
हो।
त्यसलाई त के मतलब भयो र, कुरोले के फरक पर्दैन।
सेयर गर्दै जाउँ है, सेयर गर्दै जाउँ। आइसिएफसी राम्रो छ, फन्डामेन्टल राम्रो भएको त्यही नै हो, दुईवटा त छ नि फन्डामेन्टल राम्रो भएको।
आइएम सरले दिन एउटा बक्स हालिदिनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ सरजी।
ल आइएम सरलाई ताली। ल आइएम सरलाई ताली।
अब आइएम सरको कोइन मलाई तान्न नमिल्ने होला यो, नत्र मैले तानेर अलिअलि ल्याउनु पर्ने थियो।
भनेपछि यो बढ्ने देखियो होइन सर आइसिएफसी?
पाउनु है, म चार्ट हेर्छु, म चार्ट हेरेर मात्रै भन्छु तपाईँलाई कस्तो छ भनेर। ल आइएम सर माथि आउनु, आइएम सरलाई सबैले फलो गरौँ है। आइसिएफसी
आइएम सर हजुरले मलाई अलिकति कोइन ट्रान्सफर गरिदिनु पर्ने हो क्या। म।
तपाईँलाई ट्रान्सफर गरिदियो भने फेरि यहाँ अरुण सरको लाइभमा हाल्नै मिल्दैन।
गाह्रो छ नि होइन, गाह्रो छ सर, गाह्रो छ। 10 सेकेन्ड भएपछि त्यो कोइनमा ट्याप ट्याप गर्नु होला त्यहाँ माथि बक्समा, अनि त्यसपछि तपाईँलाई कोइन परेपछि मेम्बरसिप लिनु होला है। जिरो कोइन भएको, जसको जिरो कोइन छ उहाँहरूले।
सर यो एचआरएलको नि आज धेरै बाई भएको सर।
पाउनु है सर, म एकछिन हेर्दैछु, म यो निकाल्दैछु, एकछिन मलाई 5 मिनट टाइम दिनु है।
आज धेरै ट्रान्जेक्सन भएको जस्तो लाग्यो सर।
ए हजुर, थप्नुहोस् है त। ल सुरु भयो। पहिला एफसिएफसीको आइसिएफसीको म हेर्दैछु। आइसिएफसीको हजुरले त्यो म्यामको त्यो लगानी सूत्रको छ म्याम तपाईँसँग? यो लगानी सूत्रको छ भने एकदम सजिलो हुन्छ कि हेर्नलाई यसबाट। लगानी सूत्र हजुरको छैन भने हजुरले लगानीसूत्र.com जानु, अनि त्यहाँ गएर हजुरले त्यो साइन अप गर्नु कि गुगलबाट साइन अप गर्न पनि मिल्छ, अनि युजर आइडी पासवर्ड बनाउनु, अनि त्यो प्याकेज नकिनिकन पनि तपाईँले यो चार्ट हेर्न मिल्छ कि। अनि पछि अरू अरू सेयरहरूको लागि चार्ट हेर्न दिएन भने अनि प्याकेज किन्दा हुन्छ। पहिला सुरुमा तपाईँले लगइन गर्नको लागि यो प्याकेज नकिनिकन पनि यो चार्ट चाहिँ हेर्न सक्नुहुन्छ। यसमा त चार्ट एकदम राम्रोसँग दिएको छ, सपोर्ट रेसिस्टेन्टहरू राम्रो छ। तपाईँले आइसिएफसीको हेर्दाखेरि तपाईँ लगानी सूत्रमा गएर तपाईँले आफूले पनि हेर्नु होला, मैले त्यही चार्टबाट हेरिरहेको छु अहिले। आइसिएफसीमा तपाईँको यो ठ्याक्क हजुरको यो खास सपोर्ट हो पहिलाको, अहिले चाहिँ रेसिस्टेन्ट बनेको हो र यसलाई चाहिँ यसले ब्रेकआउट गर्न खोजिरहेछ कि यो आइसिएफसीले। अनि यसको भोल्युम पनि राम्रो आएको छ, तर आज चाहिँ यो ब्रेकआउट यसले गरेको थियो, तर त्यो ब्रेकआउट सस्टेन भएको छैन, तर सस्टेन नभए नि ब्रेकडाउन चाहिँ भएको छैन, त्यो ठ्याक्कै त्यहीँ बसिरहेको छ। र सेल पनि राम्रै गर्यो, बाई पनि राम्रो गर्यो, लास्टमा बाइङ राम्रो आएको हुनाले यसले ब्रेकआउट गर्ने सम्भावना ज्यादा देखिन्छ आइसिएफसीले। अब यसले यहाँबाट ब्रेकआउट गरेपछि यसको यहाँभन्दा माथिको तपाईँको 680देखि 690लाई तपाईँले हेर्न सक्नुहुन्छ टार्गेट। यो तपाईँले हजुरले आफैले पनि लगानीसूत्र.com जानु होला, लगानीसूत्र.com गएर त्यो चार्टमा गएर हेर्नु होला, एकदम राम्रो सजिलोसँग देखिन्छ कि त्यहाँनिर। के कन्फ्युजन भयो भने मलाई सोध्नु होला।
हस्
मैले यो भिडियोलाई मैले रेकर्ड पनि गरिरहेको छु, म युट्युबमा पनि हालिदिन्छु यो हजुरको चार्ट, सजिलो हुन्छ।
हस्।
हस्। अनि के सोध्नु भएको थियो अघि हाम्रो सरले, एचआरएलले के सोध्नु भएको थियो?
मैले एचआरएल सर।
हजुर एचआरएल मैले यो लगानी सूत्रबाटै हेरिरहेको छु, सरले पनि हेर्न सक्नुहुन्छ त्यहाँ गएर होइन, स्पष्ट रूपमा। यो बक्स खोल्नु होला है, ट्याप ट्याप गर्नु, ट्याप ट्याप गरौँ।
ट्याप ट्याप गरौँ।
ल मलाई पनि पऱ्यो त,
सरलाई त दुईटा पर्यो, दुईजनालाई दुईटा पर्यो।
दुइटा पऱ्यो, त्यही त मलाई दुइटा पऱ्यो। ल मेम्बरसिप लिँदै गर्नु होला है। युवराज सरसँग लगानी सूत्र.com छ लिनु भएको छ?
त्यो छैन सर, मैले त्यो उस केबाट लिनुपर्छ सर त्यो?
यो तपाईँले जस्तो मोबाइलबाट हो भने यो हाम्रो पात्रो भन्ने छ नि एप,
हजुर, हाम्रो पात्रो त एप्स छ सर मसँग।
हजुर त्यो हो, हाम्रो पात्रोभित्र सेयर शिक्षा भन्ने छ कि,
हजुर,
त्यो सेयर शिक्षाभित्र जानुहोस्, त्यहाँ गएर अनि तपाईँको युजर आइडी पासवर्ड बनाउनुहोस् होइन,
यहाँ पनि जान्न पाइने। त्यसले युजर आइडी र पासवर्ड पनि माग्छ सर।
युजर आइडी पासवर्ड माग्छ, लगइन माग्छ, अनि त्यो लगइन तपाईँले बनाउनुहोस् कि त्यहाँ गुगलबाट पनि गर्न सकिन्छ, गुगलबाटै त्यहाँ हाम्रो पात्रोबाट गुगलबाट डाइरेक्टली लगइन गर्न सकिन्छ, गुगल एकाउन्टबाट डाइरेक्ट लगइन गर्न सकिन्छ।
ए
लगइन गर्नुहोस्, अनि त्यहाँभित्र लगइन गरिसकेपछि तपाईँले यो चार्टहरू देख्नुहुन्छ होइन। अनि सबै फिचर चाहिँ फ्रीमा दिएको छैन होइन, अरू अरू तपाईँको ब्रोकर होल्डिङ अरू अरू फिचरहरूको लागि चाहिँ तपाईँले त्यहाँ बाई गर्नुपर्ने, पर्चेज लिनुपर्ने हुन्छ। पर्चेज गर्दाखेरि तपाईँको दुई किसिमको प्याकेज छ, एउटा चाहिँ तपाईँको बेसिक खालको छ, एउटा चाहिँ स्ट्यान्डर्ड भन्ने छ कि, त्यो दुइटै सस्तो छ। तपाईँको स्ट्यान्डर्डको तपाईँको एक वर्षको मैले लिएको थिएँ, एक वर्षको 8,000मा लिएको थिएँ कि मैले, त्यो 8,000मा पनि अनि त्यो उहाँहरूले प्रोमो कोड बनाइदिनु भएको छ कि, अरुण, मेरो नामबाट छ अरुण 10 भन्ने प्रोमो कोड छ, त्यो हाल्नुभयो भने एक्स्ट्रा 10% डिस्काउन्ट पनि पाउनुहुन्छ। अब तपाईँले चार्ट हेर्नको लागि सुरुमा चाहिँ तपाईँको त्यो प्याकेज नलिकन पनि हेर्न सक्नुहुन्छ कि।
ए
यहाँ त्यो चार्ट एकदम राम्रोसँग यसमा स्पष्ट रूपमा छ कि यो चार्ट चाहिँ तपाईँको जस्तै एचआरएलको हेर्नुहुन्छ भने तपाईँले अहिले हेर्न सक्नुहुन्छ, आफूले पनि चार्ट हेर्नु होला होइन।
हजुर हजुर।
मैले यहीँबाट हेरिरहेको छु। यो तपाईँको ठ्याक्क यसमा चाहिँ सप्लाई यसको रेसिस्टेन्ट लेभल थियो क्या तपाईँको 800, पहिला यो एचआरएल चाहिँ तपाईँको यो 860को जुन जोन थियो 870देखि 60को, मैले पहिला पनि के भनेको थिएँ नि, एचआरएल तपाईँको पहिला सुरुमा चाहिँ तपाईँको एचआरएलको किन्ने झर्दै आउँदाखेरि 870 चाहिँ एचआरएलको बाई जोन थियो क्या,
हजुर।
बाई जोन थियो, बाई कल थियो, बाई जोन थियो। तब तपाईँको 70-80मा बाई थियो, तर तपाईँको 860मा चाहिँ स्टप लस थियो क्या। त्यहाँ 870मा किनेको मान्छेले 860मा स्टप लस, अनि तपाईँको 950को चाहिँ टार्गेट थियो सुरुमा।
हजुर।
तर तपाईँको त्यो माथि टार्गेटमा नगइकन, टार्गेट मिट नभइकन तल आएर 860 ब्रेक गरेको थियो त्यो बेलामा। अनि मैले के भनेको थिएँ भने त्यो बेलामा 860लाई यदि ब्रेक गर्यो भने एचआरएल चाहिँ नलिनु, तल कुर्नु भनेको थिएँ कि मैले। अनि त्यो बेला जो जसले स्टप लस गरे, माथि स्टप लस गर्नुभयो उहाँहरूले स्टप लस गरेर बस्नुभयो, जो जसले एभरेजिङ स्ट्राटेजी थियो उहाँहरूले के गर्नुभयो भने त्यहाँबाट किन्नु भएन।
हजुर।
मैले पनि माथि किनेको थिएँ होइन, अनि मैले पनि स्टप लस मेरो स्ट्राटेजी थिएन, मैले पनि एभरेजिङ गरेको थिएँ। मैले त्यहाँबाट 860बाट मैले एकदम झरेपछि म चुप्प लाएर बसेँ। अनि जब त्यो झर्दै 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 आयो 770सम्म आयो होइन। अनि 770 आएपछि तपाईँको झर्न दियो, त्यसलाई झर्न दियो, झरेर तपाईँले एक लेभलको त्यसले यहाँ तपाईँले चार्टमा हेर्न सक्नुहुन्छ, यो ठ्याक्कै तपाईँको सपोर्ट बनायो, त्यहाँ अलिअलि तपाईँको उसले चाहिँ अपवार्ड मुभमेन्ट गर्न थाल्यो, साइडवेज खेल्न थाल्यो। अनि त्यसपछि त्यहाँनिर बाई सिग्नल आयो कि, अनि मैले बाई सिग्नल पनि त्यहाँनिर दिएको थिएँ। मैले चाहिँ तपाईँको सुरुमा तपाईँको 770सम्म बाई गर्न मिल्छ, 800देखि 770देखि 800सम्म बाई गर्न मिल्छ। तपाईँको 750भन्दा तल गयो भने फेरि तपाईँको स्टप लस हुन्छ भनेर मैले साथीहरूलाई भनेको थिएँ। तर त्यहाँबाट चाहिँ 850को चाहिँ टार्गेट थियो हाम्रो, त्यो 850को टार्गेटलाई मिट पनि गर्यो। अब यो 850को टार्गेटलाई मिट गरेपछि फेरि तपाईँको यहाँ माथि आयो, कहाँ आयो भन्दाखेरि 860देखि 70को जोनमा आयो र 870 80सम्म लगभग पुग्यो, ब्रेकआउट पनि गर्यो। तर त्यो ब्रेकआउट सस्टेन नभएर अहिले फेरि यसले चाहिँ के गर्यो भनेदेखि तपाईँको यो 850लाई ब्रेक गर्यो, 850को सपोर्टलाई ब्रेक गरेको छ। अब तपाईँले के गर्ने हो भन्दाखेरि तपाईँले यसमा चाहिँ वेट एन्ड वाचको स्ट्राटेजी लिने हो
हजुर।
होइन। अब किनभने फन्डामेन्टली राम्रो छ, तपाईँले वेट एन्ड वाच गर्ने। अब अहिले किन्ने होइन, तपाईँले कहाँ आएपछि किन्न थाल्ने, एभरेजिङ गर्न थाल्ने भने तपाईँले तपाईँको 830तिर आएपछि तपाईँले एभरेजिङ गर्न थाल्ने। 830देखि तपाईँको 810सम्मको लेभल चाहिँ यसको चाहिँ फेरि तपाईँको बाई जोन हुनसक्छ त्यो ठाउँमा।
ए, मैले चाहिँ यो 838मा बाई गरेको हो सर।
अनि सर यो
838मा बाई गर्नुभयो भने अब के गर्नुहोस्, तपाईँले धेरै त बाई गर्नु भएको छैन होला होइन, धेरै बाई गर्नु भएको छैन होला। तपाईँले के गर्नुहोस्, अब वेट एन्ड वाच गर्नुहोस्। यसलाई वेट एन्ड वाच कसरी गर्नुहोस्, क्लियरली तपाईँको टिएमएसमा तपाईँ ध्यान दिएर हेर्नुहोस्, बाई भोल्युम कस्तो छ, सेल भोल्युम कस्तो छ होइन।
हजुर।
अनि त्यो टिएमएसमा हेरेकोलाई तपाईँले के गर्नुहोस्, तपाईँले नेप्सेमा गएर नेप्सेको फ्लोर सिटमा पनि हेर्नुहोस् कस्तो खालको बाइङ छ, कस्तो खालको सेलिङ छ, त्यो तपाईँले एनालाइसिस गर्नुहोस्।
हजुर।
अनि त्यो गरेर तपाईँले के गर्नुहोस् भने बिस्तारै एकैचोटि बाई नगर्नुहोस्, तपाईँको पैसालाई सेभ गरेर राख्नुहोस्, किनभने मार्केट पनि हेर्नुपर्छ। अब यहाँनिर मार्केट पनि केही दिन समय लाउन पनि सक्छ मार्केटले, बुझ्नु भएन, किन भोल्युम पनि कम छ मार्केटमा।
हजुर।
अनि त्यो हुँदै गर्दाखेरि यसमा पनि समय लाग्न सक्छ। त्यही भएर तपाईँले वेट गर्नुहोस्, वेट एन्ड वाचमा बस्नुहोस्। कुन बेला तपाईँलाई एउटा तपाईँको अब तपाईँले अहिले किन्नुभयो ठिक छ, अब किन्नुभयो भने तल तल आउँदा अलिअलि 830तिर आउँदाखेरि अलिअलि किन्दै जानुहोस्, थोरै थोरै गरेर किन्नुहोस्, एकैचोटि नकिन्नुहोस्। अनि जब यसले चाहिँ तल आएर सपोर्टमा ठोक्किन्छ, ठोकेपछि एउटा तपाईँको एउटा अलिकति कन्फर्मेसन खालको दिन्छ, त्यसपछि तपाईँले किन्नुहोस्। या त तपाईँले यहीँबाट फर्क्यो भने फेरि त्यो राम्रो हुन्छ, यहाँबाट फर्केर 850 भन्दा माथि सस्टेन गर्यो भने अनि त्यो बेला फेरि किन्न सक्नुहुन्छ तपाईँले। तर यो बिचमा तपाईँको धेरै बाई नगर्नुहोस्।
यो 800सम्म त आउँदैन होला नि सर, अब त झर्दैन होला धेरै त।
अनि यस्तो हुन्छ सर, त्यो के हुन्छ भने मार्केटमा यो हुँदैन भन्ने केही पनि ग्यारेन्टी हुँदैन। मार्केटले जे पनि गर्न पायो कि, बुझ्नु भएन, मार्केटले जे पनि गर्न पायो, मार्केट is king होइन।
हजुर। हजुर।
मार्केट ऊ आफैमा डिसिजन लिने क्षमता छ मार्केटसँग। किनभने के हुन्छ भने तपाईँको यदि नेप्सेले चाहिँ साइडवेज भयो, नेप्सेले अहिलेको जुन सपोर्ट छ त्यो सपोर्ट चाहिँ ब्रेक गर्यो र साइडवेज केही समय साइडवेजमा गयो, अस्ति नैको ठाउँतिर गयो भने फेरि आउनु पनि बेर लाउँदैन कि।
ए, यो माथि जाँदा चाहिँ कति 900सम्म, 950सम्म कट्छ होला नि सर? पहिला त 1000 1100सम्म पुगेर छ नि।
माथि जाँदाखेरि के छ भने तपाईँको 900 तपाईँको यो 890देखि 910सम्मको एउटा जोन छ, सप्लाई जोन होइन।
हजुर। हजुर।
हो, त्यो जोनमा तपाईँको यसले फेरि सङ्घर्ष हुन्छ यसको। त्यो सङ्घर्ष भनेको के हो भने यहाँ सङ्घर्ष भनेको के हुन्छ, भोल्युमको सङ्घर्ष हुन्छ कि यहाँनिर पैसाको सङ्घर्ष हुन्न हो।
हजुर।
पैसाको भोल्युम यसमा बढ्यो, बाइङ भोल्युम बढ्यो भनेदेखि झ्वाट्ट त्यसलाई के गरिदिन्छ, रेसिस्टेन्सलाई तोडिदिन्छ। अब भोल्युम कम छ भनेदेखि त्यो रेसिस्टेन्सलाई तोड्न सक्दैन, त्यहाँबाट फर्किन्छ, फेरि समय लिन्छ।
होइन, साइडवेज खेल्छ, त्यस्तो हुन्छ। अब यसले तपाईँको 910लाई ब्रेक गरिसकेपछि फेरि यसमा राम्रो बाइङ आउँछ कि, राम्रो बाइङ आउँछ, त्यो तपाईँको 1000देखि 1020सम्म पुग्छ।
सर त्यो एसएफसिएल चाहिँ कि बाइजोनमा आएको हो? समृद्धि फाइन।
एसएफसिएल,
हजुर।
एसएफसिएललाई तपाईँले अलिअलि बाई गर्न सक्नुहुन्छ, तर थोरै थोरै बाई गर्ने। तपाईँको यो ब्रेकआउट यसले के गर्नु पऱ्यो, क्लियर ब्रेकआउट गर्नु पऱ्यो। अहिलेसम्म क्लियर ब्रेकआउट भएको छैन। क्लियर ब्रेकआउट चाहिँ यसले 405लाई क्लियर ब्रेकआउट गर्नु पऱ्यो क्या, 5लाई क्लियर ब्रेकआउट गरेर बस्नु पऱ्यो। तर ब्रेकआउट गर्ने चरणमै छ यो। यहाँदेखि तपाईँले कहाँसम्मको लिन सक्नुहुन्छ, 430सम्मको पहिलो र 430 पछि 455सम्मको सेकेन्ड टार्गेट लिन सक्नुहुन्छ।
ए हस् सर।
रो सर नमस्कार।
नमस्कार नमस्कार सर, आराम हुनुहुन्छ?
ठिक छ सर। अनि के छ सर, अनि आजको कस्तो रह्यो तपाईँको आजको मार्केट क्लोजिङ एनालाइसिस, यसो सुनौँ न त।
ए मैले ठिकै बसेर एभरेज भयो। अब के नै हुनु, त्यो एउटा एक दुईवटा प्यानिक न्युज आयो र ट्रेडिङ आवरमा, त्यसले गर्दा चाहिँ अलिकति मार्केट इम्प्याक्ट परिरहेको छ। मैले चाहिँ त्यही बुझेँ सर, नत्र ओभरअल मार्केट चाहिँ म चाहिँ पोजिटिभै मान्छु सर।
ए हजुर, प्यानिक न्युज के के आयो सर?
त्यो एनआरएसीको अलिकति प्यानिक न्युज आयो। यो के यो बिमा त्यो कुन कुन कम्पनीले बिमा समितिले चाहिँ यो राइट निकालिदिन्छ समथिङ के के आयो क्या अरे त्यो भन्ने सुनेको थिएँ मैले। न्युज त कहीँ पनि भेटेन। मैले छस्स एउटा मलाई एउटा साथीले भनेको थाहा भयो, त्यसले प्यानिक बनाएको हो कि जस्तो लाग्छ सर मलाई।
ए हजुर।
त्यो
अनि यहाँ सागरको कति दिनसम्म होल्ड गर्नु पर्यो भनेर सोध्नु भएको छ। यस्तो हो, कति दिनसम्म होल्ड गर्ने भन्दा पनि
जहाँ सेलिङ देखिन्छ त्यसैमा होल्ड गर्ने त होइन सर? होइन सर?
जबसम्म रेड क्यान्डल बन्दैन तबसम्म होल्ड गर्ने। एक दिन पहिलो रेड, एक दिनको रेड क्यान्डल बन्यो भने जानुहोस्, त्यहाँबाट फालिदिनुहोस्। सेल आउन थालेपछि नआएसम्म होल्ड गर्ने। 2000 त पुग्नु लागिसक्यो त, 1951 पुगिसकेको छ।
सागर फेरि अझै किन्नै सकिएको छैन होइन सर? मैले पनि दुई चारचोटि ट्राई गरेको किन्नै सकिनँ।
कसरी किन्नुहुन्छ त, जब बेच्ने मान्छे छैन भने कसरी किन्ने? अब यसले फसाइदिन्छ टुप्पोमा लगाएर, एनएमआइसीले फसायो त बेर फसाइदिन्छ कतिलाई। अब यसले
फेरि एचडिएल बढ्दैन सर, सागर मात्रै कुदिरहेछ।
नयाँ भयो नि त,
तर बन्दीपुर पनि अलिअलि माथि जाला जस्तो छ होइन सर? बन्दीपुर पनि कुदिया कुदै छ।
बन्दीपुर जान्छ बिस्तारै।
हजुर सर, नमस्कार है, नमस्कार।
अरू नमस्कार निर्मल सर, नमस्कार। के सर, के गर्नुभयो आज?
आज के गर्नु सर, यसो हेऱ्यो बन्दीपुर अस्ति अलिकति उठाएको थिएँ 750मा, आज छिटै फाल्ने जस्तो लाग्यो, 805तिर फाल्ने बढीको।
अब अलिक तल आयो भने किन्नु न,
अब हेर्नु पर्ला सर। अनि सर अघि त्यो के आइसिएफसीको बारेमा केही भन्दै हुनुहुन्थ्यो, म अलिकति ढिला भएछु। के छ त्यो मेरो अलिकति माथि 800 के 690तिरको डब्लुएसिसी होला के छ अलिकति।
होल्ड गर्नु 600।
मैले अस्ति अलिकति तल पनि उठाएको थिएँ, उनीहरू त कति 35-40 जतिमा उठाएको थिएँ क्या।
ए ठिक छ, त्यो भने तपाईँको 35-40 अहिले होल्ड गर्नु न। तपाईँको त्यही 680देखि 90मा सप्लाई छ कि,
ए
त्यो अहिले किनेको चाहिँ त्यहाँनिर बुक गर्नु न।
त्यही त नि, म अघि अलिकति ठ्याक्कै ढिला भइसक्यो सर, यसो हेरेको तपाईँ भन्दै हुनुहुन्थ्यो।
भोलि युट्युबमा हालेको चाहिँ युट्युबमा हेर्नु न सरले,
ए अँ हुन्छ हुन्छ सर।
युट्युबमा हेर्नु न। युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ नि सरले?
युट्युब के पो गरेँ जस्तो लागेको सर अलि अगाडि, खै के हेर्नुपर्छ, म फेरि धेरै त्यति चलाउँदिनँ युट्युबहरू।
एकचोटि हेर्नु न, सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नु होला। हजुर,
ए हुन्छ सर। अनि के छ सर मार्केट के के हो नि खास समग्रमा?
युट्युबमा चाहिँ हजुरले सरले हरेक दिनको हाल्नुहुन्छ सर?
हरेक दिनको हाले हुन्छ मैले। हजुर हजुर सर, सर भन्नु त न्युज सर।
ए।
सर नमस्कार।
समग्रमा के मार्केट के होला जस्तो छ भनेर यसो सरको राय बुझौँ भने।
ए समग्रमा अहिले एनालाइसिस गरौँ न सर त्यसको। ठिक छ।
ए हुन्छ हुन्छ हुन्छ।
हेलो नमस्कार सर।
नमस्कार सर, नमस्कार। हजुर भन्नु न सर।
मेरो जिएमएफआइएल हेरिदिनु न सर, बेच्ने टार्गेट कहाँ राख्दा हुन्छ भनेर।
जिएमएफआइएलले आज राम्रो लिएको छ, आज ब्रेकआउट गरेको छ। अब नेक्स्ट टार्गेट तपाईँको कहाँ हेर्नु भने यहाँबाट यो ब्रेकडाउन 500बाट झरेन भने होइन, 500बाट झरेन भने तपाईँले 520देखि 530सम्मको टार्गेट लिनु न। 500बाट झरेन भने, 500बाट झरेन भने।
ए
अनि यो हजुरले चाहिँ यो जस्तो यो चार्ट आफैले पनि हेर्न सक्नुहुन्छ होइन, त्यो लगानीसूत्र.com जानु, त्यसमा चाहिँ चार्ट एकदम राम्रोसँग देखिन्छ कि तपाईँले यो एकदम बेसिक मान्छेहरू नलेज अलि नजानेको मान्छेहरूले पनि सजिलोसँग हेर्न सकिन्छ कि यहाँनिर।
हजुर हजुर।
त्यो मैले पनि यो लिएको छु, मैले चुकुलको पनि लिएको थिएँ।
ए कहाँ जिएमएल केमा जाने त्यसमा? चार्ट हेर्न।
लगानीसूत्र.com, लगानीसूत्र.com।
ए ए हस् हस्।
त्यो भोलि मेरो युट्युबमा हेर्नु होइन, त्यहाँ देख्नुहुन्छ तपाईँले। मैले त्यो लगानी सूत्रबाटै अहिले हेरिरहेको छु चार्ट तपाईँको।
ए हस्
हाम्रो त्यो स्टक डिस्कसन फोरम भन्ने छ होइन, त्यहाँ पनि तपाईँहरू हुनुहुन्न भने आउन सक्नुहुन्छ। मलाई तपाईँ त्यो फोरममा डाइरेक्टली आउन चाहनुहुन्छ भने तपाईँ मलाई चाहिँ यो डाइरेक्ट मेसेज गर्नुहोला क्युआर भनेर, यो टिकटकमा क्युआर भनेर मेसेज गर्नुहोला, म त्यो डिस्कसन फोरमको क्युआर कोड पठाइदिन्छु। नभए तपाईँको वाट्सएपमा जोडिएर पनि गर्न सक्नुहुन्छ। मैले वाट्सएप नम्बर मेरो यो बायोमा, टिकटकको बायोमा वाट्सएप नम्बर पनि राखिदिएको छु, त्यहाँबाट पनि जोडिन सक्नुहुन्छ है। अनि यो फ्यान क्लबको मेम्बरसिप चाहिँ लिनु होला, फ्यान क्लब मेम्बरसिप जम्मा 18,000 मात्रै।
हस्।
हस् हस्। अरू के क्वेसनहरू छ भने राख्न सक्नुहुन्छ है।
हजुरले वाट्सएप त लाइभ टाइममा नै चलाइरहनु भएको जस्तो देख्छ होइन सर?
वाट्सएपमा म लाइभमै हुन्छु, किनभने मेरो डेडिकेटेड ग्रुप छ कि सर एउटा, मैले डेडिकेटेड सर्भिस दिइरहेको हुन्छु। तपाईँहरू लाइभ टाइममा मलाई क्वेसनहरू सोध्नुहुन्छ क्या त्यो डेडिकेटेड ग्रुपमा। त्यहाँ धेरै त्यो थोरै चार्ज लिएर मैले डेडिकेटेड ग्रुप छ क्या मेरो एउटा, त्यहाँनिर हुन्छ। अनि त्यो मैले लाइभमा सपोर्ट दिइरहेको हुन्छु कि कसरी किन्ने, कसरी बेच्ने होइन, बुक कसरी प्रफिट बुक गर्ने, कसरी बाई गर्ने भनेर त्यहाँ सिकाइरहेको हुन्छु कि वाट्सएपमै। क्युआर भनेर यहाँ लेख्ने होइन कि मलाई डाइरेक्ट म्यासेज यो क्यु उसमा यो म्यासेज हुन्छ नि, यसको म्यासेज गर्ने ठाउँ हुन्छ नि, म्यासेज टिकटकको पर्सनल म्यासेज गर्ने ठाउँ, टिकटकको म्यासेजमा, यो लाइभको म्यासेजमा होइन, टिकटकको म्यासेजमा कि।
टिकटकको मेसेज।
अर्जुन सर नमस्कार।
नमस्कार सर, नमस्कार नमस्कार।
यो सर आज अनि के गर्नुभयो सरले?
आज सट्टापट्टा गरियो सर, एउटा बेच्ने एउटामा लर थुपार्ने, स्टक घटाउने अभियान छ क्या सर मेरो।
गर्नुभयो? एकदम एकदम राम्रो सर, राम्रो। त्यो गर्नै पर्छ, स्टक त घटाउनै पर्छ, धेरै स्टक पनि हेर्नै सकिँदैन कि सर।
एकदम गाह्रो भयो कि सर। अब कहिलेकाहीँ त्यो सेलमा बाईमा राख्यो, त्यो एउटा छुट्छ अर्को हुन्छ, हैरान हुँदो रहेछ कि सर। त्यो भएर 5 देखि 7 भन्दा नबढाउने भएर
हो नि, त्यो गर्नै पर्छ सर, घटाउनै पर्छ, धेरै भयो भने हेर्नै गाह्रो हुन्छ।
एकदम गाह्रो हुँदो रहेछ सर।
यो एसएचआइएल त्यो नयाँ आइपिओले पनि सर्किट हानिरहेको छ सर एउटा।
एसएआइएल होला,
एसएआइएल हो के छ नि सर, त्यो मलाई परेर चाहिँ एउटा त्यो के एग्रिकल्चर ग्रुप भन्छ नि, त्यो एग्रिकल्चर ग्रुप रहेछ नि होइन सर?
एसएआइएल ए नयाँ त हो, सबैले सर्किट हाने। हजुर हो, एसएआइएल।
त्यसले नि सर्किट हानिरहेछ।
अब यो महिना त आइपिएलले नै बजार चाहिँ
आइपिओले नि थामेको छ बजार यो महिनाको।
बजार त्यो अर्को फेरि के why panel हो के भन्ने आउँदैछ फेरि,
एसवाई प्यानल हजुर हो,
एसवाई प्यानल, त्यो फेरि बहुराष्ट्रिय कम्पनी रहेछ त, अन्तर्राष्ट्रिय,
हजुर हजुर हो, एसवाई प्यानल।
त्यो पनि उडाउने होला नि त।
त्यो सानो एसवाई प्यानल भनेको त्यो सानो सानो घर बनाउने हो कि, त्यो उता कोरियातिरको जस्तो घर बनाउने।
हो हो, कोरियन कम्पनी रहेछ।
हजुर
फेरि आइपिओ त किन्न नपाउने, हेर्न मात्रै पाउने रहेछ नि सर।
त्यो हजुर हेर्न मात्रै पाउने हो त्यो। त्यसको पनि किन्ने बेला आउँछ कि सर, त्यो ठ्याक्क सेल आउने बित्तिकै किन्नु हुँदैन, यस्तो बढेको सेल आउने बित्तिकै किन्नु, वेट गर्नुपर्छ केही समय।
तल आएर साइडवेज खेलेपछि बल्ल लिनुपर्छ।
हो एकदम एकदम के भन्छ, फलिङ नाइफ is dangerous भन्ने एउटा उक्ति छ नि त होइन। माथिबाट चक्कु झर्दैछ, चक्कु झर्दा झर्दैको चक्कु धारिलो हुन्छ, त्यो च्याप्प समात्यो भने हात काट्नु पनि सक्छ, कि पन्जा लाएर समाउनुपर्छ, पन्जा लाएर समात्यो भने हात काट्दैन। अब यहाँ पन्जा लाउने भनेको चाहिँ के हो त? पन्जा लाउने भनेको चाहिँ स्टप लस हो कि फेरि, त्यो पनि छ। पन्जा लाएर समात्यो भने चाहिँ हुन्छ, नत्र भने च्याप्प समाउनु हुँदैन। अनि झर्न दिने, भुइँमा झर्न दिने, भुइँमा झरेपछि अनि त्यसपछि बिस्तारै उठाउने। युएसएलबी भन्नुभयो, युएसएलबी युएसएलबी खोइ त हाम्रो त ट्याप ट्याप त हुँदै भएन त, ट्याप ट्याप गर्नु पऱ्यो कि। यो ट्याप ट्याप गरेन भने यो टिकटकले चाहिँ हामीलाई अलि राम्रो मान्दैन रहेछ। ट्याप ट्याप सबैले गरौँ त, ट्याप ट्याप गरौँ त एकछिन। जम्मा 29 मात्रै भएको छ,
ट्याप ट्याप प्रतियोगिता राख्न पर्यो सर।
प्रतियोगितै राख्नु पर्ला।
फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ वाच लिस्ट प्रोभाइड गर्ने गरी चाहिँ राखेपछि
तर सरले त अस्ति कुन बेला त भन्नाले कसले बढी ट्याप ट्याप गर्यो त्यो नि सुनाउनु भएको थियो नि होइन सर? कुन बेला?
हजुर हो, सुनाएको थियो, हजुर सुनाउनु छोडेको हजुर।
अब आज सुनाउनु पऱ्यो क्या सर?
एक महिनासम्म लगातार ट्याप ट्यापमा फर्स्ट भयो भने चाहिँ फ्रीमा क्लास दिनु पर्ला जस्तो छ। फ्रीमा पढ्न पाउने के, 15 दिनको कोर्स, एक महिनासम्म लगातार फर्स्ट हुने लागि।
प्राइजको व्यवस्था गरे नि हुन्छ क्या सर? 1000 रुपियाँ भयो नि प्राइज त प्राइज हो नि।
प्राइजै भयो नि त्यो त, तपाईँको फ्रीमै पढ्न पर्ने, प्राइज के भयो त? तपाईँको त्यो कोर्स सिक्यो भने त तपाईँको करोडौँ कमाउन पाइयो नि त जानेपछि त्यो त तपाईँको ऊ भयो नि त होइन, त्यो हतियार जस्तो भयो नि त। हस्, thank you very much, thank you. ल ट्याप ट्याप गर्दै जाउँ त, भट्टा रन्काउँदै जाउँ त। के को भन्नुभएको सोध्नु भएको थियो, ठ्याक्कै बिर्सेँ। युएसएलबी है के सोध्नु भएको थियो?
युएसएलबी नै हो,
हजुर युएसएलबी नै हो है।
युएस हो।
ल नम्रा सरले त ड्याम्मै, हाम्रो नम्रा सर अनि हाम्रो Shyam sir, thank you very much. ल माथि आउनु मिल्छ भने आउनु होला Namraj sir, Shyam sir, Mantra sir. Mantra sir पनि तल बस्नुभएको छ आज। युएलबी हाम्रो 13 लेभलभन्दा माथि हुनुभएकोहरू चाहिँ वाच लिस्ट, त्यो हाम्रो वाच लिस्टहरू प्रोभाइड हुने एउटा ग्रुप छ होइन, त्यहाँ आउनु सक्नुहुन्छ। त्यो लेभल चाहिँ कसरी बढ्छ हजुरहरूलाई थाहा नै होला। लेभल बढ्नको लागि तपाईँ डेली यहाँ जोइन हुनुपर्छ। डेली जोइन भएर तपाईँको यो ट्याप ट्याप गर्ने, यो यसमा एक्टिभली हुने र तपाईँको यो क्लेम गर्ने त्यो वाच आउँछ कि तपाईँले ट्याप ट्याप गरेपछि, लाइभ सेयर गरेपछि, कमेन्ट गरेपछि तपाईँलाई त्यो नम्बर आउँछ तपाईँको त्यहाँ फ्यान क्लबको जुन मेम्बरमा, त्यो लेभल बढ्दै जान्छ। त्यो क्लेम गर्दै गएपछि लेभल बढ्दै जान्छ।
कुन चाहिँ अर्को नि ग्रुप छ र अरुण सर?
हजुर 13 लेभलभन्दा माथिको एउटा ग्रुप छ नि सानो।
खोइ कुन चाहिँ हो त? म त यहाँ 17 लेभलमा छु खोइ म।
ए तपाईँले मलाई वाट्सएपमा स्क्रिनसट
म त एआर लेभल पुग्यो।
हजुर।
कति हजुर कति 11
निलकमल सर यहाँ आउनै छोड्नुभयो त अनि कहाँबाट सूचना पाउनुहुन्छ त?
एआर
होइन, म आउनु त आइरहेको हुन्छु। अब यो अलिअलि हिजो अस्ति अलिक व्यस्त व्यस्त पनि थिएँ कि सर, त्यही भएर कहिले कता कहिले कता त्यस्तै हो।
लेभल पुगेको छ। तपाईँले मलाई उसमा वाट्सएपमा चाहिँ गर्नु न,
17 लेभल भनेर पठाउनु होला, भइहाल्छ।
लेभल भनेर पठाउनु
ए यो अहिलेको यो स्क्रिनसट गरेर पठाउँदा त आइहाल्छ नि होइन सर?
ल।
त्यही त हो।
ल अहिले पठाइदियो पनि हुन्छ, म अहिले एड गरिदिन्छु। ल अहिले पठाउनु त, एड गर्नुहोस् भनेर पठाउनु होला। Thank you very much.
10भन्दा माथिलाई दिनु पर्ला जस्तो छ सर।
होइन यो 13 नै थोरै भइसक्यो सर, 13 नै धेरै भइसक्यो, त्यहाँ धेरै मान्छे हुन लागिसक्नु। अब त्यो 13लाई नै बढाउनु पर्ला जस्तो भइसक्यो।
ए म त भर्खर भर्खर 11मा पुगेँ, त्यही भएर 10भन्दा माथि भने।
हजुर पुगिहाल्छ क्या त्यो लेभल बढ्नलाई 13 पुग्न के गाह्रो भयो त, जम्मा दुईटा बाँकी हो। निरकमल सरको यहाँ नाम छैन वाट्सएपमा? एबिसी भन्ने त निरकमल सरको होइन होला, एबिसी भन्ने हो र? एड गर्नुहोस् भन्नुभएको छ।
मेरो निर्कमलै छ सर।
ए
त्यो लेभल कति पुग्यो कसरी थाहा पाउने सर, के थाहा भएन।
यहाँ माथि देखाउँछ त यो अरुण स्टकको ठ्याक्कै साइडमा पानको पातमा 17 भन्ने छ मेरो चाहिँ।
हजुर।
अरू त्यो
ए
युवराज सरको त जिरो छ,
कति हुन्छ त्यो त्यहाँ।
हो र।
हजुर
युवराज सरको त जिरो छ। त्यो यो कोइन सोइन हान्नुपर्छ सर, माथि मेम्बरले नि कोइन हान्ने गरेपछि बल्ल आउँछ सर।
अरुण सर केमा मेसेज गर्नुभयो गर भन्नुभएको उमा हो के भन्छ गर्नु भन्नुभएको त्यो?
ए
वाट्सएपमा मलाई कि डाइरेक्ट मेसेजमा,
ए वाट्सएपमा चाहिँ?
वाट्सएपमा।
ए मैले टिकटककोमा चाहिँ पठाइदिएको छु अहिले भर्खर।
ए टिकटकमा होइन, टिकटक त यहाँ हेर्नै मिल्दैन नि यहाँ अहिले।
ए हस् हस् सर।
अरुण सर नमस्ते सर।
हजुर नमस्कार सर।
नमस्ते सबैलाई।
बेस सेल होल्ड गर्दा त हुन्छ नि होइन सर?
अहिले त होल्ड गर्ने हो, ब्रेकआउट भयो।
हजुर।
ब्रेकआउट भयो अब होल्ड गर्ने, तर होल्ड गर्दाखेरि चनाखो भएर गर्नुपर्छ है सर। अब
ए हस् सर, हुन्छ सर, thank you sir.
चनाखो भएर गर्नुपर्छ अहिले चाहिँ होल्ड गर्दाखेरि।
हस् सर।
सर तपाईँको त के भन्छ पर्सनल वाट्सएप त रहन्छ त मसँग।
रहन्छ त्यहीँ हुन्छ नि सर, त्यहीँ यहीँ हुन्छ नि त।
होइन त्यो ग्रुपमा मात्रै जस्तो।
तपाईँ ग्रुपमा हुनुहुन्छ होइन?
त्यही ग्रुपमा चाहिँ अरुण सरको नामलाई क्लिक गर्नु न, म्यासेजमा गइहाल्छ क्या सर।
थिच्नु न,
हजुर
मेरो नाममा थिच्नु न।
त्यो ग्रुपकोमा
पाउनु यहाँबाट तपाईँको के छ नाम भन्नु त, म त्यहाँ खोज्छु यहाँनिर।
NIRKML Nirkamal Shrestha त्यही छ।
भेटिँदैन त तपाईँको
NIR
ग्रुपमा हुनुहुँदैन?
छ छु सर छु।
खै त भेटिँदैन त। यहाँ भेटेदेखि यहाँबाट गर्नु भेटिएन।
नम्बरले हुन्छ कि सर?
पाउनु है, नम्बर भन्दा नि यहीँ नाम भेट्नु पाएको थियो। यहीँ ग्रुपमा केही लेख्नु, मलाई एड गरिदिनु भने ग्रुपमै लेख्नु न,
ए त्यो वाट्सएप ग्रुपमा होइन?
एड मी वाट्सएप ग्रुपमा लेख्नु त, म त्यहीँबाट तपाईँलाई तान्छु।
मैले मेन्सन गरेको छु सर, लास्ट म्यासेज हेर्नु त
ए हस्। ए निर्कमल @nirkamal रहेछ नि त, निर्मल रहेछ, निर्मल। तपाईँको नामै लेख्नु भएको रहेछ नि त सर, अनि निर्मल लेख्नु भएको रहेछ, निर्कमल होइन निर्मल रहेछ नि त होइन?
सर। तल तल
13 लेभल हाम्रो म्याडम पनि पुग्नु भएको छ। हजुर
तल्लो सर, अहिले पछिल्लो सर।
हजुर मैले देखिसकेँ, म यहाँ गर्दैछु। साधिकारी यो म्याडम के नाम हो, साधिकारी।
चित्रा म्याडमको पनि 13 पुगेको छ।
त्यही उहाँले पनि पठाउनु भएको छ, तर नाम अर्कै रहेछ कि उहाँको त्यहाँ।
के नाम छ र सर? सिप्राई त होला।
सादी के त्यस्तै के साधिकारी हो के त्यस्तो भनेर हजुरको नाम वाट्सएपमा लेख्नु भएको।
मेरो भेट्नुभयो कि नै सर?
भेटेँ तपाईँको, मैले तपाईँलाई एड गरिसकेँ।
ए हुन्छ।
त्यो म्याडमको नाम यहाँ अर्कै फेरि भेटिएन के थियो तपाईँको नामबाट सिप्रा भनेर आएको छैन कि म्याडम, अर्कै आएको छ।
ए, मेरो एड गरेको छैन होला नि त त्यो उसमा वाट्सएपमा।
एसके सरको पनि रहेछ, एसके सर। ए वाट्सएपमा हुनुहुन्न तपाईँ?
छैन नि सर।
ए अनि वाट्सएपमा आउनु न पहिला। अनि एसके चन्द सरको भयो। मन्त्र सर त पहिल्यै हुनुहुन्छ होला नि, मी भनेर लेख्नु भएको छ। मन्त्र सर त पहिल्यै हुनुहुन्छ होइन र सर? मन्त्र सरले नि मी भनेर लेख्नु भएको छ।
23 गते पनि आन्दोलन रहेछ नि सर।
23 गते कसको?
त्यो राप्रपा पार्टीको उसले ज्ञानेन्द्र शाहीले नेतृत्व गर्ने रे आन्दोलनको कमान्डर।
ए अब त्यस्तो भइरहेको छ होला सर अब।
त्यो सिप्रा म्यामको नम्बर हालिदिएको छु सर मैले।
यस
तपाईँको नम्बर गइसक्यो म्याडम।
Thank you Arjun sir.
ल एसके चन्द पनि सर पनि आउनुभयो ग्रुपमा। ए उहाँको त ल एसके सरको त यहाँ डाइरेक्ट आउन मिलेन, इन्भिटेसन गर्छ त्यहाँ गर्नु होला है, लिङ्कमा क्लिक गर्नु होला। चित्रा म्यामको नम्बर एसएस भनेर आएको छ। एसएस भन्ने कसको हो? मलाई तपाईँको स्क्रिनसट गरेर पठाउनु होला है। एसएस भन्ने नाम पनि थाहा भएन। अमृत अर्याल।
यहाँ हुनुहुन्छ नि, म भन्नुहोस् यहाँ सर्च गरौँला।
मलाई स्क्रिनसट गरेर पठाउनु होला है। तपाईँको 13 लेभलभन्दा माथि हुनुपर्छ कि त्यहाँ आउनलाई। फेरि यहाँ सबैलाई एड गर्नुहोस् एड गर्नुहोस् भनेर सबैलाई एड गर्नु मिल्दैन कि त्यहाँनिर।
रामलालजी हुनुहुन्न छ, उहाँको चाहिँ लेभल 1 मात्रै छ।
ए त्यो मिलेन नि त, तपाईँको लेभल 13 भएपछि मात्रै मिल्छ कि सर। पहिला लेभल बढाउनुहोस्।
केदारनाथको पनि 18 लेभल रहेछ।
उहाँको त यहाँ आइसक्नु भयो होला केदार सर त आउनु भएन र?
सोध्दै हुनुहुन्छ र।
ए हो यहाँ अनि पठाउनु नि तपाईँले स्क्रिनसट गरेर पठाउनु भयो नि हुन्छ।
यो पहिलेकै पुरानै हो कि नयाँ हो के हो सर यो?
पुरानो भन्नाले कुन चाहिँ भन्नुभयो? त्यो यो बेग्लै हो, यो यसमा वाच लिस्टहरू प्रोभाइड हुने सानो ग्रुप छ कि यो। यो 13 लेभल
कतिजना ग्रुप?
13 लेभलभन्दा माथिको साथीहरूको ग्रुप छ।
यतिजना भन्नु हुँदैन,
ए
यो 13 लेभलभन्दा माथि हुनेको माथि
पहिले तपाईँ हामी एकचोटि त्यो ग्रुप एउटा बनाएको थियो नि सर त्यो वाट्सएपमा, त्यो होइन होइन?
यो ग्रुप त त्यो छँदैछ, त्यो ग्रुप छ। यो चाहिँ अलिक तपाईँको अलिक स्पेसल ग्रुप के अलिकति,
ए ए
त्यो जेनरल ग्रुप भयो, यो अलिक स्पेसल ग्रुप भयो कि।
त्यो यसमा त छैन, म थिएन होइन सर?
जी मैनाली म्याम पनि जोडिनु भयो।
मैले उहाँको यहाँ नम्बर एड गर्न खोजिरहेको छु, यहाँ एडै भएको छैन। पहिला त यहाँ उसमा एड गर्नुपर्ने हो क्या वाट्सएपमा। ए साधिकारी जी मैनाली म्याडमकै हो साधिकारी भन्ने वाट्सएप, उहाँले स्क्रिनसट पठाउनु भएको छ त।
उहाँको रहेछ।
ए यसैलाई एड गर्दै भइगयो नि त। साधिकारी ल मैले एड गरिदिएँ। 1 2 3 4 जना एड हुनुभयो ल। केदार सरको 11 लेभल रहेछ। अनि त्यो लगानी सूत्र.com त्यो सबै आउने हेर्न मिल्ने, वाकको प्राइसहरू पनि सबै हेर्न मिल्ने बनाएर रहेछ, अहिले अपडेट गरेर रहेछ, हिजो थिएन।
त्यसमा के के फङ्सन कहाँ कहाँबाट भनेर त्यो तिनीहरूसँग भिडियो रहन्छ सर?
होइन यो अपडेट हुँदैछ के सर फङ्सनहरू, मैले भिडियो बनाइदिएको छु, त्यो भिडियो मैले बनाएर हालिदिएको छु, सेयर गरेको छ नि आज, हेर्नु त सर।
यसमा छ कि युट्युबमा छ?
यो के अरे युट्युबमा हो, भिडियो चाहिँ युट्युबमा हो, अनि यो लिङ्क चाहिँ तपाईँको वाट्सएप ग्रुपहरूमा सेयर भएको छ कि आज।
हजुर हजुर। ए
युट्युबमा छ, मेरो युट्युब च्यानलमा गएर हेर्नु न।
ठिक छ ठिक छ, हस् हस्।
त्यो स्टकहरू कसरी पत्ता लगाउने भन्ने छ त्यो शीर्षक चाहिँ होइन, त्यो त्यसमा छ, सबै छ, लगानी सूत्र कसरी हेर्ने सबै यो फङ्सनहरूको बारेमा सबै दिएको छ मैले। अनि अब सानो सानो भिडियो पनि म बनाएर हालिदिन्छु, सानो सानो टुक्रा टुक्रा सबैको सानो सानो बनाएर पनि हालिदिन्छु म, त्यो भए सजिलो हुन्छ नि हेर्नलाई। हजुरको अब आजको जुन नेप्सेको एनालाइसिस गर्दाखेरि ठ्याक्क लगानी सूत्र.com जानुभयो भने त्यहाँ तपाईँले ट्रेन्ड लाइनमा थिच्नुभयो भने ट्रेन्ड लाइन ठ्याक्क ट्रेन्ड लाइन खिचेर देखाइदिएछ कि सिस्टम त्यहाँले सफ्टवेयरले, त्यो ठ्याक्कै त्यो हेर्दाखेरि तपाईँको यो ट्रेन्ड लाइनमा ठ्याक्क ठोकेर 2708मा ठोकेको थियो अस्ति, कहिले भन्दाखेरि 1 डिसेम्बरमा त्यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको थियो, ब्रेकआउट गरेर तर त्यो टिकेन होइन। अनि त्यसपछि अब यो चाहिँ यो माथि यसको चाहिँ माथिको रेन्जमा यसले ठोकिएर अब ब्रेकआउट गरेको थियो, त्यो ब्रेकआउटलाई तपाईँको फल्स भयो, त्यो ब्रेकआउट सफल भएन, सफल नभएपछि त्यो चाहिँ झरेर लगातार तपाईँको 1 डिसेम्बरदेखि झरेको 3-4 दिनसम्म लगातार यो झरेर आइरहेछ। अब यसको सपोर्ट यहाँनिर यो जुन अहिले लिएको यो सपोर्ट हो तपाईँको 2620देखि 30को एउटा राम्रो सपोर्ट हो। अब यो सपोर्टलाई यदि केही गरी यहीँबाट फर्क्यो भने फेरि एकचोटि यसले एकचोटि अर्को एटेम्प्ट यसले गर्छ त्यो ट्रेन्ड लाइनलाई तोड्नलाई। अब यसलाई ट्रेन्ड लाइनलाई तोड्नको लागि आवश्यक हुने भनेको भोल्युम नै हो। अब भोल्युम तपाईँको राम्रो आयो होइन, सबै देशको स्थिति राजनीतिक माहौलदेखि लिएर सबै कुरा सकारात्मक हुँदै गयो, राम्रो भयो भने भोल्युम पक्कै पनि आउँछ। पैसा छ बजारमा, तर यहाँ मार्केटमा आएको छैन। पैसा छ, ब्याङ्कमा थन्किएको छ, अथवा मान्छेहरूले ब्याङ्कको लोन स्वीकृत गरेर राखेका छन् तर हालेका छैनन्, किनभने पर्खर हेरेको अवस्थामा मान्छेहरू छन् लगानीकर्ताहरू। त्यो कारणले गर्दाखेरि मार्केट नबढिरहेको अवस्था छ। अब यहाँनिर यो हुँदै गर्दाखेरि यो एकुमुलेट पनि भइरहेछ, किनभने अहिले निस्किने भनेको सानो सानो लगानीकर्ताहरू ले तपाईँको बेच्दैछन्, प्रफिट बुक गर्दैछन्, ट्रेडरहरूले अहिले छिरेको छैनन्, वेट एन्ड वाचमा छन्। तर तपाईँको बिग मनीहरू चाहिँ बिस्तारै बिस्तारै थाहा नपाउने गरेर एकुमुलेट गरिरहेको पनि देखिन्छ हेर्दाखेरि। यहाँ तपाईँले लगानी सूत्र .com गएर त्यो डाटाहरू एनालाइसिस गरेर हेर्नुभयो भने त्यो देखिन्छ, इन्डिकेटरहरूको तपाईँको त्यहाँ मतहरू होइन, सबै कुरा हेर्नुभयो भने ब्रोकर होल्डिङहरू सबै कुरा त्यहाँ तपाईँले राम्रोसँग डाटा एनालाइसिस गर्नुभयो भने तपाईँले देख्नुहुन्छ। त्यो चाहिँ तपाईँको यहाँ एकुमुलेसन पनि भइरहेछ। अब यो फेजलाई अझै म्यानुपुलेसनमा जान्छ के, अब म्यानुपुलेसनमा जाँदाखेरि तपाईँको अझै तल पनि जान सक्छ। यो के गरी ब्रेक भयो भने 2620लाई ब्रेक भएर तपाईँको 2600को लेभलमा अड्क्यो भने अड्क्यो, अड्केन भने तपाईँको यहाँनिर यो 2600को लेभलमा चाहिँ ट्रेन्ड लाइन छ। यो ट्रेन्ड लाइन ब्रेक भयो भने त्यहाँबाट अलिकति फेरि साइडवेज अलिक लम्बिन सक्छ। त्यहाँनिर तपाईँको हामीले प्रफिट के अरे स्टप लस, कतिपय स्टकहरूमा स्टप लस गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। हामीले भन्नको मतलब धेरै मान्छेले त्यो गर्न सक्छन्, त्यो गर्दाखेरि अलिकति लम्बिन सक्छ। र अस्ति नै बजार कहाँ पुगेको थियो त्यहीँ त्यो एरियासम्म लगभग तपाईँको 2550सम्म पनि बजार पुग्न सक्छ। र त्यस्तो स्थिति आउँदैन होला सायद, किनभने अहिले एकुमुलेसन भइरहेको अवस्था छ, त्यस्तो चरण छ र त्यस्तो हुनुपर्ने त्यस्तो खालको नराम्रो न्युजहरू त खासै त्यस्तो केही छैन। आशा छ अब यो चाहिँ राम्रो मजबुत खालकै सपोर्ट छ। यो 2620देखि चाहिँ यो 2600को लाइनको राम्रो सपोर्ट छ, डिमान्ड जोन पनि हो। अब यो एरियाबाट बजार फर्केला भन्ने हामी सबैले आशा गरौँ र हामी सबैले बजारमा चाहिँ राम्रो राम्रो स्टकहरू किन्दै गयौँ भनेदेखि, हामी सबैले किन्यौँ भनेदेखि बजार माथि गइहाल्छ, त्यो ठुलो कुरो भएन। राजनीतिक कुराहरू पनि अलिकति सप्टिँदै जानु पर्यो।
तल त डबल टेस्ट गर्यो होइन सर? हो,
डबल टेस्ट त अस्ति नै गरिसकेको छ। अब यो गयो भने त ट्रिपल टेस्ट हुन्छ। तपाईँ 2600मा गयो भने यहाँबाट 2600बाट फर्क्यो भने ट्रिपल टेस्टै हुन्छ नि।
त्यही त।
अरुण सर, म निस्केँ है, यो ब्याट्री पनि डाउन भयो अब।
ए हस् सर, हस् हस्।
हस् ल।
सन्डे के होला भन्नुभयो? सन्डे मैले यही भनेँ नि एनालाइसिस। सन्डे अब तपाईँको अब यो एकुमुलेसन र मा अलिकति म्यानुपुलेसन हुन्छ कि, म्यानुपुलेसनको चरणमा यो अलिकति तल पनि जान सक्छ, म्यानुपुलेट गर्न सक्छ। म्यानुपुलेट गर्दाखेरि तल जान्छ, सपोर्टबाट फर्किने सम्भावना छ, मनी आउने सम्भावना छ, तर वेट एन्ड वाचमा छन् कि लगानीकर्ताहरू, त्यस्तो देखिन्छ यहाँनिर चार्ट हेर्दाखेरि।
नमस्ते हजुर, नमस्ते।
नमस्ते सर, नमस्ते। खाना खाइहरि आउनुभयो?
ट्याप ट्यापको लागि ट्याप ट्याप गरिदिनु, ट्याप ट्याप।
खाना खाइवरी यसो अलिकति हेरिरहेको छु, धर्का धर्कीहरू बनाइरहेको छु।
ए धर्का धर्का तपाईँ पनि धर्का।
दिउँसो अपरेटरले बनाउँछ, साँझ म बनाउँछु।
Good good good.
त्यो सागरको धर्का हो कि के हो सर?
हजुर सर,
सागरको धर्का हो, सागरको धर्का हो कि कहाँसम्म पुग्छ भनेर
हजुर।
ल सबैले कुरा पनि सुन्दै जाउँ है, 1 लाख चाहिँ कटाउँछ
अब सागर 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 नामै सागर, अब सागरको कुरो गरेर कसैले सक्छ?
त्यही त।
नसक्ने भयो त 2000 पुगिसक्यो।
त्यो त नामैमा छ नि सबै कुरो,
हजुर 211 पुग्यो।
नामै काफी भनेर भन्छ नि, त्यही हो।
त्यो माथि लर कसलाई टुप्प्याएर तल आउँछ त्यो 700मा। अनि
ल अब चारजनाले मेम्बरसिप लियो भने ठ्याक्क यो मेम्बरसिपको टार्गेट पुग्छ।
सागर महासागर।
मेम्बरसिप नलिनु भएको चारजनाले लिनु 91 जना सबै बढ्यो भने जेबिएलबी भन्नुभयो, जेबिएलबीको म हेर्दैछु। जेबिएलबीको चार्ट हेर्दाखेरि तपाईँको ट्रेन लाइन कोरेर हेर्दाखेरि ठ्याक्क तपाईँको ट्रेन लाइनलाई ब्रेक आज मजाले सेल गरेछ नि त। जेबिएलबी ट्रेन लाइनलाई ब्रेक गराएको छ। अब भोलि यो ट्रेन लाइनभन्दा माथि बस्न सफल भयो भने यसलाई माथि हेर्नु होला, नत्र भने यो एरियामा तपाईँको नाफा छ भने माथि हेरेर प्रफिट बुक गर्नुभयो राम्रो देखिन्छ। हाईमा जति हाईमा भेट्नुभयो त्यति हाई।
ट्रेजर बक्समा 20 कोइन हालिदिउँ भनेको ट्रेजर बक्स नै देखिएन त।
ट्रेजर बक्स देखिएन, देखिन्छ त।
खै मेरोमा देखिएन। पहिला पहिला देखिन्थ्यो, आजै देखिएन।
खै के भयो? अघि आइएम सरले राख्नु भएको थियो ट्रेजर बक्स।
ए त्यही भइगयो नि त। आइएमसले राखेर कतिजना आयो मेम्बर?
भइसक्यो मेम्बर, अब जम्मा 4जना मात्रै बाँकी छ, तपाईँले राख्नै पर्दैन होला। ल 4जना मात्रै बाँकी छ लिनुलाई।
ए
ल मेम्बरसिप जसले लिनु भएको छैन चारजनाले लिनुभयो भने ठ्याक्क मेम्बरसिपको टार्गेट पनि पुग्छ। Thank you, thank you very much. अब दुईजनाले लिनु बाँकी होला। अब दुईजनाले लिनु त ठ्याक्कै टार्गेट पुग्छ। पहिला लिइसकेर लिनु मिल्दैन, नलिएकोले लिनु न। ट्याप ट्याप पनि बढाउँदै जाउँ है। जेबिएलबीको हेरिहालेँ मैले, अरू केही छ भने भन्नु होला। मिथिला ए एनआरएन भन्नु
टिभिसिएलले आफ्नो करामत देखाउन लाग्यो क्या हो सर?
टिभीसेल पख्न अहिले हेरौँ, पहिला यो हेरौँ है त। मिथिला, मिथिला के हो? मिथिला त मिथिलाको मिलेन कि हो यो? शिवम भन्नुभएको, शिवम हेरौँ। शिवमलाई अहिले होल्ड गर्नु होला। यसको 575, 70देखि 75, 65देखि 75मा सपोर्ट छ, त्यहाँ हेर्नु होला। ल एसके सरले भट्टाभट सेयर गर्नुभएको छ, thank you very much. NRN, ओहो एनआरएनको च्यानल त डाउन पो भयो त। यो एनआरएनको यो अहिले सपोर्ट छ तपाईँको 1900मा सपोर्ट छ। अब 1900मा हेर्नु होला, 1900 ब्रेक भयो भने अलिकति तल जाने सम्भावना जस्तो देखाउँछ। मिथिला, यहाँ मिथिलाको किन खुलेन त? के भयो यो मिथिला खुल्दैन त? यो मिथिलाको अर्कै छ क्या सिम्बल, के छ खुल्दैन। मिथिला भन्ने फाइनेन्स होइन, खुल्दैन त। मिथिला फाइनेन्समा हेरौँ है त, माइक्रो फाइनेन्स, फाइनेन्स, एमएफआइएल हो कि क्या हो?
लघुवित्त हो सर, लघुवित्त रहेछ क्या मिथिला।
लघुवित्त हो, मिथिला नै छ।
खुल्दैन त्यहाँनिर। माइक्रो फाइनेन्समा हेरौँ है त।
एमएलबिबिएल रहेछ सर।
के छ सर? एन
एमएलबिबिएल छ सर।
ए एमएलबिबिएल रहेछ। त्यही त मिथिला हाने खुल्दैन, कहाँबाट खुलोस् त अनि। ओहो, मिथिलाले आज राम्रो क्यान्डल बनाएछ नि त। ल क्यान्डल पनि बनाएछ, यो सप्लाई लेभलमा ठ्याक्कै छोएछ। 1650देखि 1680सम्मको सप्लाई लेभल छ, ठ्याक्कै आज छोएको छ, तर आज सेल चाहिँ आएको छैन। अब आइतबार यसलाई हेर्नु होला, आइतबार यसले 1680लाई राम्रोसँग ब्रेकआउट गर्यो भने होल्ड गर्नुहोस्, ब्रेकआउट गरेन भने प्रफिट बुक गर्नुहोस्।
लास्टमा ताने हो सर, लास्टमा इन्डिङ पोइन्टबाट ताने हो।
ताने हो 10 कति लास्ट 1 मिनटमा हो क्या?
हो सर, हजुर।
सर त्यो अनि एनआरएन त अहिले 1400मा छ त सरले 1900 के भन्नु सपोर्ट?
हजुर एनआरएनको सपोर्ट
एनआरएन।
हजुर भन्नु त।
1400मा छ, सरले अहिले 1900 भन्नुभयो नि।
होइन, 1900 पनि सपोर्ट छ, 1 आवरमा सपोर्ट छ कि।
होइन, रेटै 1400 छ अहिले।
ए हो र, 1400 पुगिसक्यो।
हो एकदमै। अँ।
अस्ति नै त्यो बोनस दिएर एडजस्ट भएको हो सर त्यो एनआरएनको त।
एडजस्ट भएर तल गएको रहेछ। यो त के को हेऱ्यो त, यो त 1900मै हेरेको थियो। अघि त्यो पुरानो डाटा देखाएको छ क्या हो, यो अपडेट भएर हिँड्छ होला अघि हेर्दाखेरि। ए यहाँ 1900, ए यहाँ एकैचोटि झरेको रहेछ नि त, त्यही भएर मैले माथिको हेरेको छु कि एकै दिनमा त्यो एडजस्ट भएर तल झरेको रहेछ नि त। 1400 तलको सपोर्टमा छ यो पनि अहिले पनि सपोर्टमै हो। ए मैले यो माथिको हेरेँ, यो एकैचोटि ग्याप यहाँ त ठुलो ग्याप पो छ त यहाँ त, एकैचोटि यो बोनसले झराएर चाहिँ के सट्टै एडजस्ट हुँदाखेरि 1400 हो, 1400 सपोर्टमै छ यो। 1400लाई ब्रेक गऱ्यो भने चाहिँ अलिक गाह्रो छ, तर ब्रेक नगर्ला कि यो सपोर्ट ब्रेक गरेन भने चाहिँ यसलाई त ट्रेडिङको लागि हेर्न मिल्ने खालको स्टक पो रहेछ त, ब्रेक गरेन भने त। अरू के सोध्नु भएको थियो एनआरएनमै भुलियो अघि। ओएमपिएल एएचपिएल, ओएमपिएलको हेरौँ है त। ओएमपिएल भनेर लगातार लेख्नु भएको छ। ओएमपिएलको ठिक छ, ओएमपिएलको राम्रै आज राम्रै मुभ भएको छ सपोर्टबाट। अब यता हेर्नु न, 1350तिर सप्लाई छ, त्यहाँनिर प्रफिट बुक आउनु सक्ने सम्भावना छ। राम्रो आज राम्रो मुभ भएको छ। यो लास्ट आवरमा आएको क्या, एकचोटि हेर्नु पऱ्यो फिल्टर गरेर।
त्यो लास्टमा होइन सर, सुरुबाटै बढ्यो हो।
4 घन्टै छ, 4 घन्टा राम्रो छ ल यसको त, यसले त पुग्छ मजाले। सप्लाई 1350मा छ, त्यहाँ पुग्छ होला टार्गेट, त्यो भयो त्यता चाहिँ हेर्नु होला। ओएमपिएल भइगयो। अब इएचपिएल बाई भन्नुभएको छ, इएचपिएल बाई अब यहाँनिर 450मा सप्लाई छ, यो आज पुगेको रहेछ, टार्गेटमा पुगेर ब्रेक अलिकति ब्रेकआउट गरेर अनि सेल आएको छ। अब तपाईँले बाई गर्नुहुन्छ भने अलिकति रिस्की हुन्छ, यहाँ स्टप लस राखेर गर्नु होला, 400मा स्टप लस राखेर गर्दा हुन्छ गर्ने हो भने। माथिको रिस्क रिवार्ड चाहिँ त्यति राम्रो त देखिँदैन, गर्ने हो भने तपाईँको यहाँको टार्गेट तपाईँले 500को टार्गेट राखेर 500देखि 520को टार्गेट राखेर 400लाई स्टप लस राखेर गर्दाखेरि चाहिँ हुन्छ। ल अब एकछिन सबैले ट्याप ट्याप गरौँ त, 1 लाख चाहिँ कटाइहालौँ, 88 पुगेछ। युएसएलबी अघि नै हेरेँ होइन युएसएलबी, भोलि युट्युबमा हेर्नु होला है, मैले युट्युबमा हालिदिन्छु यो भिडियो, सधैँ हालेको हुन्छु हरेक दिन। युएसएलबी उन्नति सहकारी यही हेरेर हिँड्छ, उन्नति सहकारी लघुवित्त, यो पनि तल सपोर्टमा आएर बसेको छ बस्न त। अब तपाईँले यहाँनिर यदि के गरी बाई गर्ने हो भने चाहिँ स्टप लस चाहिँ अनिवार्य राख्नु होला, तर त्यति अहिले मुभमेन्ट छैन, अहिले चाहिँ वेटै गर्दा हुन्छ। बाई हो भने त अहिले चाहिँ वेटै गर्ने, कस्तो मुभमेन्ट लिन्छ, पहिला मुभमेन्ट आउनु पर्यो, मुभमेन्टै छैन।
सर इडिबिएल हेरिदिनु त 620को एक छ।
हस्, यो इडिबिएल त के हो, तल गएको गै छ त, 620को गएको भन्नुभयो।
हजुर, हो सर।
मनी फ्लो बढेको छ तर तलतिर देखाएको छ। यसले त ब्रेक सपोर्ट पनि ब्रेक गरेछ त, आज अलिकति ब्रेक गरेछ, सस्टेन भएन भने तपाईँको अर्को सपोर्ट अलि राम्रो सपोर्ट चाहिँ तल 550देखि 60मा छ, त्यता गयो भने हजुरले बरु एभरेज गर्दा नि हुन्छ, 50तिर गयो भने।
ए हस् सर। फेरि तल लग्छ अनि फेरि माथि कुन बेला माथि तानेर गरेको हुन्छ त्यो लास्टमा मात्रै देखिन्छ कि।
ए त्यही त, यो अलिकति डिस्ट्रिब्युसन जस्तो देखिरहेछ कि।
चाहिँ टावरको चाहिँ कतिसम्म जान्छ होला सर? 800 जतिमा ल्याएको थिएँ मैले। हजुर, टिटिएलमा।
तपाईँकोमा के को डिस्टर्ब आएको त्यस्तो? टिटिएलको अब फर्स्ट टार्गेट त 900 हो, 900लाई ब्रेक गरेपछि तपाईँको 930देखि 40मा छ अर्को सप्लाई, अलि ठुलो खालको सप्लाई छ, त्यो पनि ब्रेक गऱ्यो भने चाहिँ अनि 1000को टार्गेट हुन्छ। आरएसआई 70 पुगिसकेको छ, एमएफआई 74, एकुमुलेसनमै छ, एकुमुलेसनमा देखिन्छ देखिन्छ। यसको ब्रोकर होल्डिङ एकचोटि हेरौँ है त। Chart view TTL 62ले राम्रो किनेछ नि आज। 62 88। यो त बजारमा आएको कति निकै भयो होइन?
पहिला माथि पुगेको थियो सर, अनि फेरि घटेर तल आएको।
त्यही त 13 नम्बरसम्म बढिरहेछ होल्डिङ। 13:39 जानुपर्छ, यो माइनसमै छन्। बाई क्वान्टिटी सेल क्वान्टिटी ठिक छ, चार्ट राम्रो छ यसको।
सर, यो सिओसिडी हाइड्रो पार्क एकचोटि हेरिदिनु न सर।
शिवश्री भन्नाले एसएसएचएल होइन?
एसएसएचएल।
यो त सपोर्टमै छ त अहिले त, सपोर्टमै छ। यसलाई यो यसले 170 कति अहिले 162 कति हो यसको रेट कति छ? 172देखि 175लाई ब्रेकआउट गर्नु पऱ्यो कि पहिला चाहिँ यसले, त्यहाँबाट अलिक मुभ आउँछ, नत्र अलिक गाह्रो छ। 175लाई ब्रेक गरेपछि अनि त्यसपछि यसमा आकर्षित हुन्छ।
हजुर सर।
तपाईँ कतिमा हो तपाईँको पर्चेस?
यो मेरो त आइपी हो सर, 1000 के छ त्यो।
ए
हजुर।
आइपी टेन्सनै भएन नि, वेट गर्नु न।
हस् सर, हस्।
410को वाक भन्नुभयो के को? 410को रावाको, रावाको रावाको 732 छ। रावाकै भन्नुभयो 410को वाक त राम्रो प्रफिट छ तपाईँको त। अनि यो ठ्याक्क अहिले सप्लाईमा छ। 740लाई ब्रेकआउट गऱ्यो भने अनि यसको चाहिँ माथिको टार्गेट चाहिँ तपाईँले 790सम्मको टार्गेट लिन सक्नुहुन्छ यसले 740लाई ब्रेकआउट गऱ्यो भने। ब्रेकआउट गरेन भने चाहिँ त्यहीँ सेल गर्दा पनि भयो।
100K पुग्यो सर लाइक।
100K पुग्यो ल, thank you very. Sindhu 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 हेरौँ। ओहो, यो सिन्धुको त के यस्तो मजाले साइडवेज खेलिरहेको छ त यसले त, राम्रै एकुमुलेसन भइरहेको जस्तो देखिन्छ, माथि जान्छ जस्तै देखिन्छ, हेर्नु होला। वेट तपाईँको कता छ, बाइङ कता हो? एकदम साइडवेज भइरहेछ, माथि नै जान्छ जस्तो बनाइरहेछ, एकुमुलेसन देखिरहेछ। 410को वाक भने चाहिँ कुनको भन्नुभएको यो? 410को वाक साँच्चै भन्नुभएको छ, कुनको भन्नुभएको थाहा भएन। सिन्धु भइहाल्यो।
जोशीको हो त 410। जोशीको यहाँ सपोर्ट अब 300तिर राम्रो सपोर्ट छ र त्यो हेर्नु 305, 300, 305तिर। एसपिसीको 480तिर सपोर्ट छ राम्रो, 470देखि 80तिर। सबै झर्नुभयो त तलतिर, के हो?
अरुण सर नमस्ते।
नमस्कार म्याडम।
सर यो बिएफसीको हेरिदिनु न।
बिएफसीको अब हजुरको यो ब्रेकआउट गर्न खोजेको जस्तो छ, अब 510देखि 15मा सप्लाई आउँछ कि जस्तो देखिन्छ, त्यता हेर्नु न। कतिमा तपाईँको पर्चेज कति हो?
होइन सर, यो किनेको त छैन मैले, यसो वाच लिस्टमा राखिराखेको
ए बाई गर्ने हो भने त अलिकति वेटै गर्नु पर्ला।
बाइकको लागि चाहिँ।
हजुर।
हजुर।
सर नमस्कार। मैले बिएचसिएल अस्ति नोभेम्बर 11मा किनेको थिएँ। 410को वर्क भनेको मेरो हो सर। कतिसम्म पुग्ला हौ सर?
ए बिएचसिएल
विकास हाइड्रो पावर, बिएचसिएल।
ए राम्रो बेलामा लिनुभएछ। मैले भनेको थिएँ त्यो बेला 400तिर बाई गर्नु भनेर मैले भन्नु त भनेको थिएँ।
तपाईँलाई नै फलो गरिरहेको थिएँ मैले।
भन्नु
अनि त्यो नोभेम्बर 9, 10, 11, 12मा कम्ती भएको बेलामा किनिदिएको थिएँ।
ठिक छ। अब तपाईँले कति किन्नु भएको छ होइन, अब हेर्दै तपाईँ अलिअलि गरेर बुक गर्दै जानु, थोरथोरै गरेर।
किन्दा चाहिँ अलिकति कम्ती। होइन, मैले 1000 किता मात्रै किनिदिएको थिएँ, पैसा त थियो।
ए थोरथोरै बुक गर्नु अनि तपाईँ यो ब्रेकआउट चाहिँ क्लियर ब्रेकआउट गरेर फेरि माथि जान सक्छ होइन।
तर
तपाईँको 580सम्म चाहिँ जाने जस्तो देखाउँछ होइन, तर अलिअलि थोरथोरै चाहिँ बुक गर्दै जानु त होइन, किन भर हुँदैन नि त मार्केटको,
हजुर हजुर।
फेरि तल आयो भने फेरि किन्न नि पाइयो नि त होइन।
मैले यो एचआरएल राखेको राखेँ भएँ हौ सर, तपाईँहरूलाई पहिले दिउँ भनेको थिएँ। 492को छ।
हजुर।
अनि अब राइट सेयर आउँछ कि आउँछ कि आउँछ कि भनेर राखेको राखेँ। यसमा पनि कम्ती अहिले चाहिँ अब तपाईँहरूलाई के पो एचआरएल।
यस्तो गर्ने हो कि तपाईँ, त्यही त मैले बुझेँ तपाईँको कुरा। तपाईँ टिकटकमा त अझ पहिला रेगुलर आउनुहुन्थ्यो, अहिले त त्यति आएको देखिनँ होइन।
सर, हाम्रो ड्युटी नै त्यस्तो परिरहेछ सर अहिले एकदमै।
हजुर। तपाईँ वाट्सएपमा जोडिनु भएको छ? वाट्सएपमा?
वाट्सएपमा उयसमा चाहिँ थिएँ सर, के अरे के भन्छ भाइबरमा चाहिँ, वाट्सएपमा चाहिँ छैन होला हौ सर।
ए मलाई तपाईँले कन्ट्याक्ट गर्नु एकचोटि है। तपाईँको यो ड्युटी, यो तपाईँको अलि फुर्सद नहुने, ड्युटी कम हुने मान्छेहरूको लागि मैले एउटा सानो ग्रुप बनाइदिएको छु कि सजिलो, बुझ्नुभयो?
हजुर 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 सर।
अनि त्यहाँ मलाई एकचोटि वाट्सएपमा त्यहाँ यो मेरो टिकटकको बायोमा मैले वाट्सएप नम्बर राखिदिएको छु होइन, त्यो मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु, म तपाईँलाई त्यो गाइडलाइनहरू राम्रो दिइदिउँला।
हजुर। ए हुन्छ सर, हुन्छ, म हजुरलाई कन्ट्याक्ट गर्छु नि।
सर यस्तो हुन्छ क्या सर, तपाईँको कुरा मैले बुझेँ, त्यो किन्ने राख्ने त्यो ठिक छ, कति राख्ने कति बेच्ने, फेरि तपाईँ कहाँ आउँदाखेरि किन्ने कहाँ जाँदा बेच्ने, त्यो कुराहरूको नलेज अलिकति राम्रो भयो भने तपाईँले राम्रो हुन्छ क्या सर, बुझ्नुभयो? त्यसको लागि तपाईँले मलाई वाट्सएपमा एकचोटि कन्ट्याक्ट गर्नु न।
ए हुन्छ सर, म गर्छु।
यो त वाट्सएपको नम्बर मैले त्यहाँ राखेको बायोमा छ, यो टिकटकको बायोमा छ है।
ए हुन्छ सर, म कन्ट्याक्ट गर्छु नि सर।
हजुर।
अनि सर यो के एमएचएल कस्तो खालको छ हौ सर?
एमएचएल बेच्नु होइन?
होइन, बाइकको लागि सर। क्लस्टरमा मैले पैसा हालेर ठिक्क पारेको छु कि।
म अस्तिदेखि त्यसलाई फलो गरिरहेको छु, के गरौँ भनेर।
बाई गरेर पनि बेचिसके मान्छेले, तपाईँ अहिले बाई गर्ने भन्दै हुनुहुन्छ। अलिकति वेट गर्नु, बुझ्नु, अलिकति वेट गर्नु। तपाईँ एकचोटि मलाई वाट्सएपमै सम्पर्क गर्नु, म तपाईँलाई राम्रोसँग बुझाइदिन्छु है।
ए हुन्छ सर, हुन्छ। यो एमएचएल अनि अर्को, सरी सर मैले तपाईँलाई दुःख दिएँ, सिएचएल केही छ कि?
होइन होइन, सिएचएल पनि त्यही छ। तपाईँ किन्नु भएको छ कि बेच्न खोज्नु भएको के छ?
किन्न खोजेको सर, हेर्दैछु मात्रै, जस्ट हेर्दैछु हजुर, हेर्दैछु मात्रै।
यो पनि किन्ने खोजेको? ए ल, तपाईँ अलिक गडबड गर्दै हुनुहुन्छ।
ओके, म तपाईँलाई सम्पर्क गर्छु सर।
तपाईँलाई अलिकति उ गर्नुपर्ने छ, कन्ट्याक्ट गर्नु होला।
हुन्छ सर, हुन्छ।
लेभल 14 पुग्नुभयो भनेपछि मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु रिताजी, वाट्सएपमा कन्ट्याक्ट गर्नु, लेभल 14 भनेर लेखेर कन्ट्याक्ट गर्नु, म तपाईँलाई त्यसमा हालिदिन्छु, ए लर्निङ ग्रुपमा हालिदिन्छु। लर्निङ ग्रुप छ कि एउटा, त्यो 14 लेभल 13 लेभलभन्दा माथिको।
सर नमस्ते सर।
नमस्ते सर, नमस्ते।
सर यो एचआरएल तल जान लाग्यो क्या सर? अब यो घट्न थाल्यो।
जान सक्छ, अलिकति तल जान सक्छ, तल गए पनि डराउनु पर्दैन।
800को बाई थियो सर मेरो, म नबेची बसेको छु।
त्यो यस्तो मैले तपाईँलाई हिजो अस्ति टिकटकमा आउनुभएको थियो थिएन होइन, मैले टिकटकमा भनेको थिएँ एचआरएल तपाईँको 800लाई भन्दा ब्रेक गऱ्यो भने चाहिँ अनि त्यहाँ बेचेर अनि केही समय तल वेट गर्न पनि मिल्छ भनेर भनेको थिएँ नि त मैले, होइन। अब 800 भन्दा माथि बस्यो भने तपाईँको माथि नै सस्टेन हुन्छ, 800 भन्दा माथि बसेन भने त्यो अलिअलि गरेर फेरि त्यही 810तिरको लेभलतिर पुग्न पनि सक्छ कि।
भनेपछि अहिलेको लागि होल्ड गर्दा ठिक होला है सर, त्यसो भए बेचेर निस्किनुभन्दा।
अहिले होल्डै ठिक हुन्छ अहिले। हजुर,
हजुर।
होल्ड गर्ने, तल पुग्यो भने फेरि किन्ने, होइन।
अनि शिवम के होला सर? शिवम पनि खै घट्न थाल्यो सर, 600को बाई थियो मेरो शिवम।
मैले अघि कसले सोधेको थिएँ, मैले भनेको थिएँ, फेरि एकछिन ल भोलि युट्युबमा पनि हेर्नु होला हजुरले, युट्युबमा पनि मैले हालिदिन्छु होइन। शिवम तपाईँको त्यही 560तिर सपोर्ट छ कि शिवमको, त्यहाँ त्यो 560लाई ब्रेक गरेन भने माथि जान्छ, अब ब्रेक गरेन भने फेरि अलिक तलै जान सक्छ।
हजुर सर।
केबिएललाई अहिले होल्ड गर्नु होला। तपाईँ किन्नु भएको छ भने किन्नु भएको छ भने किन्न खोज्नु भएको छ भने अलि तल हेर्नु, 170तिर हेर्नु। एनआरएम भन्नुभयो, एनआरएमको यहाँ सपोर्ट छ, यो 420लाई ब्रेक गर्यो भने तपाईँको 410सम्म जान सक्ला, त हेर्नु होला। प्रभु एमइएचएल, पिआरबियु प्रभु, प्रभु पनि सपोर्टमै छ यतातिर, ठिक छ, यतातिर अलिअलि हेर्न सक्नुहुन्छ, सपोर्टतिर छ। अनि तपाईँको के भन्नुभएको छ, एम माथि गइसक्यो, के के भन्नुभएको थियो, प्रभु पछि एमइएचएल, एमइएचएललाई अहिले होल्ड गर्दा ठिक हुन्छ, अहिले होल्डै गर्नु, मुभमेन्ट राम्रै छ। अनि त्यसपछि तपाईँको अरू भइसक्यो एनजिपिएल, एनजिपिएल सेल गर्न खोज्नुभएको, सेल गर्नको लागि त अब यो सप्लाईमै छ, नाफा छ भने यहीँ सेल गर्दा नि हुन्छ, तर यसलाई होल्ड गर्दा पनि हुन्छ। यो यस्तै गर्छ कि यो अलि ल्याङ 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 गर्दै जान्छ, जान चाहिँ अलि लङ टर्म होल्ड गर्नु भने ठिकै होला जस्तो देखिन्छ। अरू के के भयो, एनआरएन भइसक्यो, भोलि युट्युबमा हेर्नु होला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला है हजुरहरूले। म दिउँसो बिहानतिर 11, 11:30, 12 बजीतिर लाइभमा पनि आउँछ कि युट्युबमा, त्यति बेला नि यसो चेक गर्नु होला, त्यहाँ पनि सोध्न सक्नुहुन्छ। यो दोर्दी अब आज चाहिँ यो सोध्ने क्वेसन एन्सरको क्रम चाहिँ यतिमै रोकौँ होला। अब धेरै नै भयो, एकछिन कुराकानी पनि गरौँ। यो राउन्ड मात्रै सोधेको सोधै भयो कि धेरै। दोर्दीलाई हेरौँ, दोर्दीलाई होल्डै, अहिले होल्डै गर्दा ठिक हुन्छ, होल्डै गर्नुहोस्। एमएलबिएल ल अब यो लास्ट है, अब यो दुईटाबाट अब नसोध्नु होला, आजलाई पुग्यो। एमएलबिएललाई 380लाई ब्रेक नगरेसम्म होल्डै गर्नु। युहेवा युएचइडब्लुए युएचइडब्लुए अप्पर हेवा खला, अप्पर हेवा खला पनि ठिकै छ, अहिले होल्डकै स्टेजमा छ, त्यति देखिँदैन मुभमेन्ट, अहिले होल्डै गर्दा ठिकै होला। हस् ल, अब आजलाई क्वेसन एन्सर राउन्डलाई यहीँ अन्त्य गरौँ। बिएचडिसी एउटा हेरिदिनु भन्नुभयो, बिएचडिसी त हेरे होइन र, बिएचडिसी बिन्दाबासिनी हेरेर रहन्छ, ठिक छ। बिन्दाबासिनी सपोर्टमा छ, अहिले सपोर्टमा छ। अब तपाईँको छ भने होल्ड गर्नु, 515तिर फेरि अलि सप्लाई आउन सक्छ, बिस्तारै बिस्तारै जाला, अलिअलि मुभमेन्ट हल्का हल्का आइरहेको छ। हस्, thank you very much. यो यतिलाई यति नै अन्त्य गरौँ। अब एकछिन कुराकानीको क्रमलाई अगाडि बढाउँ। आजलाई यो क्वेसन एन्सर चाहिँ यहीँ अन्त्य गरौँ। भोलि तपाईँहरूको केही बाँकी छ भने यो युट्युबमा हेर्नु होला। भोलि म 11:30 12 बजेभित्रमा म लाइभ पनि आउँछु युट्युबमा, त्यो बेलामा पनि सोध्न सक्नुहुन्छ च्याटबाट, युट्युब च्याटबाट। 5वटा स्टकको एउटा पनि भन्नु भएन अरे, 5वटा कुन भन्नुभएको थियो? अब यहाँ माथि सर्र गयो होला, माथि आएर सोध्नु भयो भने हुन्छ नि त। ल माथि आउनु न तपाईँ, माथि आउनु भन्नु, म हेरिदिउँ होला तपाईँको। अनि आनन्द सर, अनि के के गर्नुभयो त आज?
सर नमस्कार सर। हजुर।
नमस्कार सर, नमस्कार।
खै आज बजार त्यति हेर्न मौका पाइएन सर, कता कता भइयो।
हजुर, रिलायन्स स्पिनिङको आइपिओ थाहा भएन, त्यो रिलायन्स स्पिनिङको आइपिओ।
बजारले
हजुर
बजारले राम्रै मुभमेन्ट लिइरहेको थियो अनि ठक्क लगाएर बजार खस्यो, तर पनि कमाउनेले कमाइरहेछन् देखिरहेछ।
होइन, मजाले स्क्रिप्ट त चलिरहेछ नि त सर अहिले, नेप्से नचले पनि स्क्रिप्ट चलेको नि त, राम्रो चलेको नि त।
हजुर, राम्रैसँग चल्छ। मार्केटलाई झारेर स्क्रिप्ट राम्रोसँग चलाइरहन्।
हजुर हो, स्क्रिप्ट त मजाले चलेको।
अब यो रिलायन्स भर्ने कि नभर्ने होला हौ सर?
बन्दीपुरहरू हजार हजार।
ए हजुर भन्नु त, रिलायन्स
भर्ने कि नभर्ने होला त? हामी त अब हामीलाई पहिलोचोटि आउँछ, फर्स्टमै आउँछ यो वैदेशिकको, यसलाई 40-41 हजार जान्छ।
आइपिओ त भर्दा भइहाल्छ नि, आइपिओमा त के घाटा हुन्छ र?
जमाना आइपिओको छ अहिले।
आइपिओमा त फाइदै हुन्छ नि।
र पनि अब भरे हाम्रो अरू के अरे भुलियो हौ, सर्वोत्तम, ए सर्वोत्तम होइन, अर्को घोराई कि घोराईको जस्तै भइदियो भने।
सागर सागर।
सागर त चम्केको छ सर, 25मा बेच्ने भनेर राखेको छु।
त्यही त, जमाना आइपिओको छ, माबेल सागर सबै।
यस्तो तपाईँको आइपिओमा पर्ने भनेको तपाईँको 100 रुपियाँ त पर्ने हो होइन?
यस।
केही नभए नि 200मा त बेच्न पाइहाल्नुहुन्छ नि, के टेन्सन छ र?
होइन नि सर, रिलायन्सको त 820 रुपियाँ छ नि।
ए हो र?
बुक बिल्डिङबाट आउला।
हो नि।
ए त्यो भन्छ चाहिँ अलिकति त्यो पनि 800मा आयो भने पनि त्यो त अलिक माथि नै बेच्न पाइन्छ होला आइपिओ त, गाह्रो हुँदैन।
खै त्योभन्दा कम्तीमा खोल्दैछु भन्छ।
आइपिओको त्यो 800 पनि तपाईँकै पैसा हो नि त, त्यो पनि रिजर्भमै जाने हो, त्यो कसैले पनि खाने पैसा होइन, त्यो प्रिमियममा बस्ने हो। पछि त्यही आइपिओको पैसालाई बोनसमा इस्यु गर्छ त्यो पैसाले।
होइन। त्यसले गर्दाखेरि त्यो प्रिमियममा दिएको पैसा त्यति खासै नोक्सान चाहिँ नहुनुपर्ने हो। त्यो पछि प्रोफिट भएपछि उ भएपछि त्यही पैसा उसमा बोनसमा सेयर होल्डरहरूलाई नै दिन्छ। त्यो पैसा खर्च गर्न पाउँदैन कम्पनीले त्यसै।
तर एकदमै धेरै
अब किनभने अदालतबाट केस जितेको छ, अब रियालिटी नै होला, रियल नै होला, त्यो चिजहरू पनि बुझ्नु पर्यो। यो अदालतबाट उसले विन नगरेको भए चाहिँ एउटा ऊ पनि थियो, अदालत गएर जितेको हो।
नेपालको कानुन दैवले जानुन्।
होइन, त्यो भन्ने कुरो अलग हो, तर कानुनको डिसिजन भनेको त अलिकति यो फाइनेन्सियल डिसिजन हो नि त। जेनरल पब्लिक मास पब्लिकलाई रिप्रेजेन्ट गर्छ नि त्यो त। अदालतको कानुन त सर्टेन एकजना दुईजना लडेको हुन्छ, दुईजनाको पैसा पैसा खाएर गर्छ। यो त जेनरल पब्लिकको चिज हो नि।
अब 50 किता भर्दै
अब जेनजीले अलिअलि तर्साएका छन् वकिलहरूलाई, त्यही त हो नि।
तर्साउनु पर्ने होइन कि भन्न त नहुने, झोला र खोलामा बनाउनु पर्ने हो हुन चाहिँ। होइन, जान पनि त अब 50 किता भर्नुपर्छ। 50 किता भर्दाखेरि 41,000 चान्चुन जान्छ। 40,000 भरे पहिलो दिनदेखि नै माइनस सर्किट गइदियो भने त बिजोक हुन्छ नि।
त्यस्तोमा चाहिँ अलिकति सोच्नै पर्ने नै हुँदछ हो। 800 900 भनेको त धेरै
820 भनेको त सानो होइन। अब 41,000 चान्चुन लाग्छ एकैचोटि, अनि अब पहिलो दिनदेखि नै नेगेटिभ हानिदियो भने त बिजोक हुन्छ।
हो, त्यो पनि हो, रिस्की नै काम रहेछ। 100 रुपियाँ मैले त 100 रुपियाँ होला भन्ने थिएँ, मैले त्यत्रो सोचेको पनि थिइनँ, मैले हेरे पनि छैन त्यस्तो।
एकदमै धेरै।
हजुर, त्यस्तो भने त सोच्नै पर्छ।
बरु भोलि जति घट्छ त्यति बेला किन्नुला भन्ने खालको।
यस्तो यो बुक बिल्डिङ गरेर यस्तो यस्तो चाहिँ राख्नु नहुने कि है।
बुक बिल्डिङमा पनि अत्याचारै भन्यो सर, 820 रुपियाँ भनेको त अत्याचार हो।
हो, यस्तोमा त सोच्नै पर्छ हो।
फेरि अस्ति भर्खर अब त्यत्रो कहानी भएको, त्यत्रो अब लसमै देखाएको, लस त्यति मात्रै होइन, बिजुलीको पैसा नतिरेको, त्यो केसमा हरेक कुराहरू छन्।
यो सूर्य ज्योति लाइफको यो लास्ट आवरमा 26,000 किता फालेर स्वाट्टै तल झारिदियो, के छ एकचोटि हेर्नु त।
प्रफिट बुक गरे, प्रफिट बुक सबलाई जम्मा जाएर
होइन, प्रफिट बुक त भयो, एकैचोटि 26,000 बुक गरिदियो हेर्नु न।
त्यही त बुक गरिदियो। अब कुन चाहिँ ब्रोकरले गर्यो पाउनु
कुन चाहिँ ब्रोकरले त्यो उ गर्यो। अब त्यो यो उठ्नुपर्ने त इमिडिएट उठ्नुपर्ने हो, नउठ्यो भने 450बाट उठ्छ कि के छ? यसरी हेर्दाखेरि त इमिडिएट उठ्नुपर्ने हो जस्तो लाग्छ।
होइन, सपोर्टमै आएको छ, फेरि उठ्नुपर्ने हो। उठेको पनि छ आज
होइन, त्यही त इमिडिएट, त्यही त भनेको नि, यो त यहीँबाट इमिडिएट। त्यसैले मैले आज 70मा राखेर म निस्केको थिएँ कि अफिसबाट। 70मा राखेर धेरै त राखेको थिइनँ, 50 किता मात्रै, 50-60 किता राखेको थिएँ, 70मा राखेर निस्केको थिएँ।
होइन, बाइङ
पछि त आइदिएछ, यसरी हेर्छु त 65मा पुगेको छ।
आरएसआई पनि के अरे उसमा चाहिँ आवरलीमा चाहिँ 36 पुगेको रहेछ, डेलीमा चाहिँ 46मा छ।
एसजेएलआइसी 14 नम्बरले बाई गरेको छ।
सेल चाहिँ कसले हानेछ? 58ले?
80ले हानेछ, 80ले। 80ले सेयर हाने।
ए त्यसको कतिमा पर्चेस थियो र 80मा हाने? ए तर उसले त माथि नै बेच्यो होला नि त, अलिअलि मात्रै 65मा गयो होला, तलको बाइङ थियो होला यसको।
होइन, 80 नम्बर ब्रोकरले सेयर हाने।
तल त्यही त, तलको बाइङ भए पनि उसले त माथि नै सेल गर्नुपर्ने, यहाँ आएर सेल हानिदियो क्या।
What did Huggy do when he saw the beggar? What was the latter's reaction?
टिभिसिएल कति 4 45 क्रस गर्छ?
हजुर,
टिभिसिएल के 45 क्रस गर्छ? 445।
गर्नु पर्यो।
अब घटेको बेला पनि अलिकति बढाएको छ भनेपछि त
80 नम्बर होइन, 44 नम्बरले सेल गरेको। 80 नम्बर होइन रहेछ, 44 नम्बर चाहिँ रहेछ।
44ले बेचेको।
हजुर,
लल सर आउनुभयो सर, लल सरलाई तान्नु न।
ल आउनु आउनु लन सर, के दामी गयो भन्ने हुनुहुन्छ, के गयो दामी?
दामी के गयो, त्यो गएको जान्छ भन्ने थाहा छँदै थियो। अब त्यो एक्सपेक्टेसनमै गइरहेछ जान त। अब त्यही हो, अब 2600देखि तल चाहिँ जानु भएन, त्योभन्दा चाहिँ फेरि दामी जान्छ।
ल लन सर माथि आउनु, माथि।
म त धेरै दिनमा आएर होला, हाम्रो लन्च सर त देख्दिनँ पनि।
लन सर आइरहनु हुन्छ,
लन सर आफ्नै आफ्नै कारोबारमा व्यस्त हुनुहुन्छ।
तपाईँ चाहिँ नआउनु भयो हो, लन सर त आइरहनु भयो।
म हाम्रो ड्युटी त्यस्तै परिरहेछ सर।
ए
अब
बन्दीपुर कता पुर्याउँछन् होला? बन्दीपुर पुर्याउला नि,
सागर चाहिँ 25सम्म पुगे बेचिदिने हो, त्यहाँभन्दा माथि पनि खानु हुँदैन धेरै।
जतिसम्म दिन्छ खाइदिनु न, के टेन्सन छ र।
त्यहाँभन्दा माथि त दिँदैन होला सर। चाहन्छन् 1 लाख कति छ हौ, 1,50,000-60,000, 1,22,000 किता होला, 25-30 हजार किता मात्रै हुँदैछ भर्खर। खोइ त हाम्रो लन्च सर आउनु भएन माथि।
लन सरले किन माया मारेको यता? ल आउनु आउनु, यत्रो डिमान्ड हुँदा पनि तपाईँ नआउनु न, बिजी हुनुहुन्छ होला नि त।
ल हाम्रो किरण सर आउनुभयो धेरै पछि। के छ किरण सर हालखबर?
नमस्ते सर। हजुर।
नमस्ते हजुर, नमस्ते। के छ हालखबर?
ठिक छ सर, मेरो नर्मल चलिरहेछ सर।
हजुर, के के छ बजारमा, के के छ, के के छ, यसो सुनौँ अब तपाईँको।
कसैले पनि भनेको नमिल्ने बजार सेयर बजार।
हजुर।
अनि इन्ट्री पोइन्ट र एक्जिट पोइन्ट मिले सकेसम्म कमाइयो।
हजुर।
पोर्टफोलियो अनुसार, सम्पत्ति अनुसार, योजना, प्लानिङ, रणनीति अनुसार अगाडि बढ्ने सर।
हजुर।
अलिअलि किन्ने बेच्ने किन्ने बेच्ने भइरहेको जस्तो लाग्छ। 18 22 18 22 जस्तै यहाँ पनि यही बिचमा घुमिरहने, यसो माथि जाने फेरि आउने, माथि जाने फेरि आउने देखिरहेको यस्तै छ।
हजुर।
अनि सेयर बजारमा लगभग लगभग मैले, मभन्दा धेरै अनुभवी हजुर, लगभग लगभग मैले बुझेअनुसार तिन तरिकाले सेयर किनबेच गर्न सकिन्छ जस्तो लाग्यो मलाई। एक नम्बर चाहिँ यो अहिले चलिरहेको जस्तो मानौँ, अस्ति नै 2000मा पनि एनएफएस किनेर 2500मा बेच्ने भए खेलाडी लागेका स्टकहरू जुन जतिमा पनि किन्न पाइयो, जतिमा पनि बेच्न पाइयो, 72 घन्टे पनि हुन सक्यो, 2-3 दिन, 4-5 दिन, 8-9 दिन जाति पनि हुन सक्यो, साफ सुटर होइन।
हजुर।
अनि तपाईँको दुई नम्बरका मान्छेहरूले चाहिँ त्यो चाहिँ अलिकति फन्डा बोकेको तर खेलाडी नलागेको, भविष्यमा लाग्न सक्ने सम्भावना भएका र तल्लो मूल्य बसेका होल्ड गर्ने बस्ने। अनि अब तपाईँको तिन नम्बर चाहिँ तपाईँको डबल डिजिटमा बोनस डिभिडेन्ड दिन सक्ने स्टकहरू लिने, 52 हप्ताकै लो मूल्यमा लिन्छ। मानौ इबिएल, स्ट्यान्डर्ड चार्टरहरू, सिबिबिएल, एसकेबिबिएल भनौँ न, साहस मिन, यिनीहरू टाइपका स्टकहरू लिने अनि बस्ने, 52 हप्ताको लिने, यस्तो तरिका भइरहेको हो सर। अध्ययन, अनुशासन, रणनीति, सम्पत्तिको व्यवस्थापन, यस्तो तरिकाले चलिरहेको हो सर। म दुई नम्बरको मान्छे हुँ। अनि अलिअलि माथि गएको बेलामा बेच्ने अनि तल अलिकति केही मिठो वर्षमा लगभग लगभग चारवटा ट्रेड जति गर्न, चारवटा कम्पनी चारवटा ट्रेड, धेरैमा 3 महिनामा एकचोटि चाहिँ कम्तीमा 3 महिना जतिमा चाहिँ रिटर्न लिन सकियो। टार्गेट त्यतिको, त्योभन्दा चाँडै आयो भने त ओके भइहाल्यो, बेच्नु परेको। यसरी चलिरहेको सर।
हजुर।
हेरौँ अब 2600 जति आएर घुमेर माथि गयो भने झन् बेटर हुने भयो, त्योभन्दा तल आयो भने पनि अब नकार्न सकिन्न। भर्याङ बनाउँदै जाने हो, सिँढी बनाउँदै जाने हो सर। अब।